नमस्कार। जनताको चासो र सरोकारको विषयमा बहस गर्ने कार्यक्रम कचहरीमा तपाईँलाई स्वागत छ। म हुँ विनोद परियार। काेराेना महामारी नियन्त्रण गर्न चैत्र 5 गतेबाट विद्यालयहरू बन्द भए। हतार हतारमा परीक्षा सकेर विद्यालयहरू बन्द भएका थिए। यो बीचमा सरकारले वैकल्पिक शिक्षण सिकाइलाई प्रोत्साहन गर्यो। विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरेर विद्यालय बन्द हुँदा पनि सिकाइलाई भने जारी राख्ने रणनीति रोजिएको थियो। रेडियो, टेलिभिजन, इन्टरनेटका माध्यमबाट शिक्षण सिकाइलाई सञ्चालन गरियो, तर पुरै पनि पहुँच नपुगेका विद्यार्थीको शिक्षण सिकाइबारे भने अलिक कम चासो लिएको गुनासो छ। ग्रामीण भेग र सहरका पनि सुकुम्बासी बस्ती तथा आर्थिक रूपमा विपन्न भएका परिवारका विद्यार्थीहरूले वैकल्पिक सिकाइको लाभ लिन सकेनन्। सरकारले विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा जारी गरेपछि 7 महिनापछि विद्यालयहरूले भौतिक रूपमै शिक्षण सिकाइ सुरु गरेका छन्। कोभिडको जोखिम हेरेर स्थानीय तहहरूले विद्यालय सञ्चालन गर्न दिने या नदिने भन्ने निर्क्योल गरिराखेका छन्। शैक्षिक सत्रको झन्डै झन्डै अन्त्यतिर कोरोनाको जोखिम मोलेर विद्यालय सञ्चालन गर्ने सरकारी नीति कति व्यवहारिक छ अनि कोभिडपछि थालिएको वैकल्पिक शिक्षण सिकाइ तल्लो तहका नागरिकहरू अथवा विद्यार्थी तहमा चाहिँ कतिको त्यो प्रभावकारी बन्न सक्यो, अब चाहिँ कसरी विद्यालय तहको कक्षाहरू अथवा विद्यालय तहको शिक्षा अगाडि बढ्न सक्ला भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। कोरोनाले माध्यमिक विद्यालयको शिक्षालाई पारेको समग्र प्रभाव आजको कार्यक्रमको विषय हुनेछ र आजको कार्यक्रममा हामीसँग बहसका लागि हुनुहुन्छ रूपन्देहीको तिलाेत्तमा नगरपालिकाका उपप्रमुख जागेश्वरीदेवि चाैधरी, नेपाल शिक्षक महासंघ लुम्बिनी प्रदेशका उपाध्यक्ष कुल प्रसाद लामिछाने, शिक्षा पत्रकार समूहका केन्द्रीय उपाध्यक्ष पत्रकार कृष्ण मल्ल र यसै गरेर हामीसँग हुनुहुन्छ बुटोल उपमहानगरपालिकाका शिक्षा शाखाका प्रमुख टीकाराम पन्थी, प्याप्सन रूपन्देहीका अध्यक्ष लेखनाथ पौडेल, यसै गरेर अभिभावक संघ रूपन्देहीका अध्यक्ष लोकनाथ गेवाली हुनुहुन्छ। यसै गरी अक्सफोर्ड उच्च माविका प्राचार्य दिनेश भूषाल, लक्ष्मी मावि बुटोलका प्रधानाध्यापक शान्ति शर्मा, यसै गरेर अन्य यो विषयसँग सरोकार राख्ने अन्य व्यक्तित्वहरू यहाँ हामी माझ हुनुहुन्छ। अन्य विद्यालयका प्रधानाध्यापकज्यूहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरू सबैजनालाई म एकमुष्ट रूपमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म आजको यो छलफलको सुरुवात चाहिँ एकजना विद्यार्थीबाट सुरु गर्छु, त्यस पछाडि हामी बहसलाई अगाडि बढाउँछौँ। एकजना विद्यार्थी पनि आउनु भएको छ, उहाँको अलिकति अनुभव लिउँ। तपाईँहरूले चाहिँ यो कोरोनाको बेलामा कसरी चाहिँ शिक्षण सिकाइ गर्नुभयो, कसरी तपाईँले सिक्नुभयो, अलिकति आफ्नो अनुभव बताइदिनुहोस् परिचय सहित। फेरि
नमस्ते, मेरो नाम रबिना सुर्पाली, म क्लास 10मा पढ्छु। यो
विद्यालयको नाम पनि भनिदिनु।
विद्यालयको नाम श्री लक्ष्मी माध्यमिक विद्यालय।
यति लामो समयसम्म स्कुल जान नपाउँदा अहिले स्कुल जानु भएको छ, कस्तो फरक हुँदो रहेछ?
घरमा पढेको भन्दा स्कुलमा पढेको राम्रो हुन्छ। मिसहरूसँग हेराहेर गरेर क्वेसन सोध्न पढ्न पाइन्छ।
घरमा पढ्दाखेरि अरू समस्या के के पर्थ्यो, जस्तै एउटा प्रविधिको?
नेटको प्रब्लम, मोबाइल इन्टरनेट नहुने, मोबाइल नहुने धेरै विद्यार्थीहरूसित।
हस् हस्, धन्यवाद छ तपाईँलाई। अलिकति अप्ठ्यारो थियो शिक्षण सिकाइ गर्नको लागि भन्ने कुरा सहजै बुझ्न सकिन्छ। म तिलाेत्तमा नगरपालिकाको उपप्रमुख जागेश्वरीदेवि चाैधरीज्यू, अब तपाईँबाटै यसलाई चाहिँ अगाडि बढाउँ। अब तपाईँ तिलाेत्तमा नगरपालिकाको, यद्यपि उहाँ बुटोलमा पढ्नुहुन्छ, तर विद्यार्थी हरेक क्षेत्रका विद्यार्थीको समस्या यही नै हो। यस्ता खालका समस्या भोगेका जो चाहिँ अलि पहुँचभन्दा टाढा छन्, त्यस्ता विद्यार्थीहरूलाई लक्षित गरेर तपाईँको नगरपालिकाले चाहिँ कसरी सिकाइलाई चाहिँ अगाडि बढायो?
अघि विद्यार्थी बहिनीले भन्नुभयो त्यो वैकल्पिक सिकाइको माध्यमबाट केही चाहिँ क्रियाकलापहरू हामीले पनि अगाडि बढायौँ। टेलिभिजनबाट पनि हामीले क्लास सुरु गऱ्यौँ र रेडियोहरूबाट पनि क्लास चाहिँ सुरु गरेको थियो तिलाेत्तमाले। त्यसपछि अब यो नेटहरूबाट पनि क्लास सञ्चालन गरिराख्दाखेरिमा विद्यालयहरूले त्यो विद्यार्थीहरूले जति सिक्न पर्ने थियो त्यो चाहिँ सिकाइमा कमी भएको कुरा हामीले पनि महसुस गऱ्यौँ।
अब जसरी उहाँले भने जस्तो उहाँको कुरालाई चाहिँ अलिकति मैले जोड्न के खोजेको भन्दा, जस्तो हामीले त्यो विकल्प त आखिरी रेडियो, टेलिभिजन या अनलाइन यी विकल्प त थिँदै थिए, यसको विकल्प पनि थिएन होला, किन भन्दा कोरोनाको महामारी थियो।
र
तर हामीले यस्ता योजना बनाइराख्दाखेरिमा जसको घरमा चाहिँ बिजुली छैन वा इन्टरनेट छैन, रेडियो पनि नहुन सक्छ वा टेलिभिजन पनि नहुन सक्छ भने त्यस्तालाई लक्षित गरेर चाहिँ हामीले कसरी सिकाउने योजना बनायौँ? त्यस्तो केही गऱ्यौँ हामीले? नगरपालिकाले केही गर्यो तिलाेत्तमाले?
त्यही त नेटबाट अब विद्यार्थीहरू सबैको घरमा त नेटहरू जडान भएको थिएन हैन। अब जसको घरमा नेटहरू अब सजिलै चाहिँ जडान भएको थियो उहाँहरू त नेटबाट पनि पढ्नुभयो। तर विद्यालयहरूले पनि अब त्यो घरमा गएर अनि होमवर्कहरू दिने, त्यसपछि विद्यार्थीहरूलाई भेटघाट गर्ने अनि होमवर्कहरू दिने काम त आफ्नो विद्यालयहरूले त गर्नु नै भयो। र धेरै प्रभावकारी चाहिँ यो भएन। हामीलाई पनि महसुस भयो कि यो प्रभावकारी चाहिँ भएन। धेरै विद्यार्थीहरू त्यो नेटभन्दा बाहिर, पहुँचभन्दा बाहिर थिए भने कतिपय अब रेडियो टेलिभिजनबाट पनि क्लासहरू चल्यो, तर सबैको जो अत्यन्त गरी खाने वर्गहरू जो हुनुहुन्थ्यो उहाँहरूको घरमा त त्यो रेडियोहरू पनि नभएको अवस्थामा यो पढाइबाट अहिलेको यो महामारी काेराेना महामारीको कारणले विद्यार्थीहरू धेरै शिक्षण सिकाइबाट चाहिँ वञ्चित भएको कुरा हामीलाई पनि महसुस, एकदमै हामीले एकदमै महसुस गरेका छौँ।
त्यो चाहिँ तपाईँहरूले पनि महसुस गर्नुभएको छ। ठिक छ, म नेपाल शिक्षक महासंघ लुम्बिनी प्रदेशको उपाध्यक्ष कुल प्रसाद लामिछानेज्यू, तपाईँतर्फै आउँछु। तपाईँ पनि संयोगले आज तिलाेत्तमा नगरपालिका क्षेत्रकै एउटा विद्यालयको शिक्षक पनि भएको हुनाले अब जस्तो मेयर साहबले भन्नुभयो, हामीले चाहिँ त्यस्ता खालका वर्गहरू जस्तो सामुदायिक विद्यालयमा पढ्ने अधिकांश विद्यार्थीहरू अहिले भनौँ न, अब यद्यपि त्यसलाई तुलनै गर्न त नसकिएला, तर अधिकांशको आर्थिक अवस्था कमजोर भएको विद्यार्थीहरूको रोजाइ सामुदायिक विद्यालय हुने गरेको छ। त्यो हिसाबले सामुदायिक विद्यालयलाई लक्षित गर्दा यो वैकल्पिक शिक्षण विधि जुन हामीले अपनायौँ त्यो चाहिँ साँच्चीकै तल्लो तहका विपन्न विद्यार्थीहरूसम्म पुर्याउन कति कठिन थियो, के देखिन्थ्यो? तपाईँले पढाएकै विद्यालयकै पनि कुरा गर्दा कस्तो देखियो?
वैकल्पिक विधि अन्तर्गत हामीले जुन चाहिँ अब नेट इन्टरनेटको प्रयोग गरेर अनलाइन क्लासहरू चलायौँ, त्यसलाई छाडेर वैकल्पिक विधिमा हामीले अरू प्रयोगलाई अलि बढी जोड दिनु पर्थ्यो भन्ने मलाई लाग्छ। सामुदायिक विद्यालयको हिसाबले अब रेडियो नै प्रयोग गरौँ।
जस्तै के के प्रयोग हुन सक्थ्यो ती?
अब रेडियोको हिसाबले हेर्ने भने रेडियोको प्रयोग चाहिँ बढी प्रभावकारी मैले पाएँ, होइन। हाम्रो विद्यालयले पनि लगभग एक महिना रेडियो चाहिँ कार्यक्रम सञ्चालन गर्यो। त के रहेछ भने एउटा विद्यालयले चलाउनु र समुदायले अब संस्थाले चलाउनेमा अन्तर हुँदो रहेछ। अब रेडियोको खर्च पनि हुने, शिक्षकहरूको उपलब्धताका कुरा पनि चाहिँ हुने, त रेडियोको पहुँचमा अधिकांश बच्चाहरू आउन सक्ने हुँदो रहेछ, एउटा त्यो। अर्को टेलिभिजनलाई हामीले बढी प्रभावकारी रूपमा प्रयोग गर्न चाहिँ हामीले सकेनौँ। अब राष्ट्रिय लेभलबाट जुन कार्यक्रमहरू आए त्यसमा पनि अलिकति के देखियो भने अब अङ्ग्रेजी मिडियम र नेपाली मिडियम भन्यो, राष्ट्रिय उसबाट प्रसारण हुने कार्यक्रममा नेपाली मिडियम मात्रै हो नि, इङ्ग्लिस मिडियम चाहिँ नहुने। त्यसैले यो सिकाइ जुन सहजीकरण भनेर चाहिँ सरकारले गरिसकेपछि अब केही चाहिँ अब अरू अभ्यासहरू पनि हामी गऱ्यौँ, जस्तो सामग्रीहरू तयार पारेर हामीले बालबालिकालाई पुर्यायौँ। त्यसपछि अब विविध नगरपालिकाहरूका अभ्यासहरू पनि हामी हेऱ्यौँ। जस्तो चुनौलले चाहिँ नि प्रत्येक दिनको लागि चाहिँ उसले सामग्री चाहिँ बनायो, त्यो पनि ल्याएर हामीले फोटोकपी गरेर पनि हामीले बाँड्यौँ। घर घर विद्यालयका शिक्षकहरू घर घर पुर्यायौँ। अब घर घर पुग्दाखेरि एउटा सकारात्मक प्रभाव पर्दो रहेछ। बालबालिका एक खालको के गरौँ के गरौँ उकुस मुकुसको अवस्थामा बालबालिका हुँदाखेरि शिक्षकहरू जाने, के छ कसो छ भन्ने, ल किताबहरू चाहिँ तिमीले ल्याएको छौ पढ, अब भोलि पर्सि फेरि स्कुल खुल्छ त्यहाँबाट चाहिँ हामी चाहिँ आम्ने सामने भएर पढौँला भन्दाखेरि पनि एक खालको मनोवैज्ञानिक जुन त्रास थियो त्यो त्रास चाहिँ कम गर्न हामी सफल भयौँ भन्ने मलाई लाग्छ।
अब जस्तो नि तपाईँले भन्नुभएको कुरा त यो विधिको हिसाबले त अनेक विधिमा जानु नै थियो, यो रेडियो अथवा जुन पहुँच छ त्यो हुनुभयो।
सुरु हजुर
तर मैले सोध्न खोजेको चाहिँ पहुँच जो छैन यी कुनै पनि माध्यमसँग त्यस्ता विद्यार्थीको हकमा चाहिँ कतिको सोचे विद्यालयहरूले, अब सामुदायिक विद्यालयले, तपाईँले पनि कति सोच्नुभयो?
अब होइन, यसो भयो चाहिँ कस्तो छ भने यो जटिल अवस्था छ। तपाईँले भनेको कुरा चाहिँ सत्य छ, होइन। सामुदायिक विद्यालय भनेको अत्यन्तै निम्नवर्गीय परिवारका बालबालिकाहरू पढ्ने विद्यालय हो र सामुदायिक विद्यालय राज्यको मुख ताक्ने विद्यालय पनि हो। राज्यले के भन्छ, राज्यले के दिन्छ, राज्यले दियो भने बल्ल लागू गर्ने विद्यालयहरू हुन्। अब आफ्नो कार्यक्रम चाहिँ सञ्चालन गर्नलाई पनि हामीसित साधन र स्रोत चाहिँ अत्यन्तै अभाव छ र त्यसमा पढ्ने विद्यार्थीका कुरा गर्ने वास्तवमा दयनीय अवस्थामा चाहिँ छ। एउटा मोबाइल अब अनलाइन भनेर हामीले चलायौँ, हामी अत्यन्तै सजग भएर चलायौँ। हामीले चलाउन त चलायौँ विद्यालयको हिसाबले मैले कुरा गरेँ, तर कस्तो सजगता अपनाउनु पर्ने भयो भने नसक्नेलाई प्रेसर नपर्ने गरी कसरी चलाउने भन्नेमा हामी दुविधा भयो। अब क्लास चल्या छ, अनलाइन चल्या छ, अब बच्चाले चाहिँ मोबाइल किन्न भनेर चाहिँ आमा बाबालाई भन्छ, आमा बाबा दिनदिनै बिहान र बेलुकी चाहिँ नि को मुख गर्ज टार्नलाई मजुरी गर्ने अभिभावक छ, मोबाइलको चाहिँ समस्या छ। त्यसैले यो जटिलता चाहिँ हामीले भोगेको हो।
भनेपछि त्यो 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 जटिलता भनेको चाहिँ त्यसलाई हामीले चाहिँ जस्तो अनलाइन क्लास चलाउँदा त्यसलाई त समेट्न सकेनौँ।
त्यसमा त्यो सकिएन, सक्ने कुरै भएन, सक्ने कुरो भएन।
हस् हस्, म तपाईँतिर फेरि फर्किन्छु।
राज्यले पनि त्यसमा चाहिँ हेरेको चाहिँ मैले महसुस चाहिँ गरिनँ।
हस्, म कृष्ण मल्लज्यू, तपाईँ अब शिक्षा क्षेत्रमै कलम चलाउने भावनाले जस्तो यो शिक्षण सिकाइको विधि चाहिँ अब यो कोरोनाको बेलामा जतिखेर चाहिँ काेराेना महामारीको विश्व त त्रसित थियो नै, तर सङ्ख्यात्मक हिसाबले चाहिँ अहिले हामी विद्यालय खोलेको स्थितिभन्दा त्यतिखेर चाहिँ सङ्क्रमितहरूको सङ्ख्या कम नै थियो, तर पनि विद्यालयहरू बन्द भए। यो त्यतिखेरको शिक्षण सिकाइ चाहिँ विधि जुन सरकारले मापदण्ड बनायो त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? त्यो कतिको कारण भएको देखियो अथवा त्यो तल्लो तहको नागरिक अथवा विद्यार्थीलाई कति छोयो त्यसले?
लुम्बिनी प्रदेशको कुरा गर्ने हो भने 13 लाख चाहिँ करिब बालबालिका हुन्, विद्यालय तहमा 13 लाख बालबालिका हुन् भने 8 लाख, करिब 8 लाख बालबालिका यो कुनै पनि माध्यमबाट चाहिँ पहुँचमा पनि बाहिर भएको देखिन्छ। भने लुम्बिनी प्रदेशकै कुरा गर्दाखेरि के देखिन्छ त भन्दा करिब चाहिँ तपाईँको 60,000 बालबालिकाले प्रत्येक वर्ष विद्यालय छाड्ने गरेको रेकर्ड सरकारको तथ्याङ्कमा छ। अनि दोहोऱ्याउने, कक्षा दोहोऱ्याउने कुरा हेर्दाखेरि त्यत्तिकै सङ्ख्यामा देखिन्छ। भनेपछि त्यस्ता बच्चाका लागि यो चाहिँ सिकाइ सहजीकरण निर्देशिका कार्यान्वयनमा कसैको चाहिँ चासो चाहिँ देखिएन।
भनेको त्यसमा चाहिँ सरकारको पनि भएन, विद्यालयहरूको पनि पुगेन भन्ने हो तपाईँको भनाइ, अभिभावकको पनि पुगेन कि?
होइन, केही मात्रामा चाहिँ पहल चाहिँ भयो, त्यो जस्तो चाहिँ केही स्थानीय तहले नगन्य स्थानीय तहले त्यो पहल गरे, केही चाहिँ नगन्य रूपमा चाहिँ विद्यालयहरूले प्रयोग गरे, होइन, अगाडि बढ्न खोजे, केही निजी संस्थागत विद्यालयहरू पनि त्यसमा चाहिँ आबद्ध हुन खोजे, तर त्यो अगाडि बढ्न खोजेका कुराहरूमा नै सरकारको अप्रोच भयो।
हस्, म त्यसो भए यहाँ अगाडिपट्टि हुनुहुन्छ हाम्रो बुटोल उपमहानगरपालिकाका शिक्षा शाखाका प्रमुख टिकाराम पन्थी सर। अब यो यहाँले कुरा त सुनिहाल्नुभयो, विद्यार्थीको कुरा पनि आएको छ, यो प्रतिनिधिमूलक रूपमा उहाँहरूले आफ्नो कुरा राख्नु भएको छ। यो शिक्षण सिकाइलाई चाहिँ प्रभावकारी बनाउने वा सरकारले बनाएको जुन निर्देशिका छ त्यसको चाहिँ पहिलो प्रायोरिटीमा परेको भनेको कुनै पनि पहुँच नपुगेका र त्यसपछि दोस्रो तेस्रो जुन हामीले विकल्प रोजेका छौँ त्यसमा चाहिँ स्थानीय सरकारको तर्फबाट कम चासो पुग्यो भन्ने गुनासो आएको छ। बुटोल उपमहानगरको कतिको चासो पुग्यो,
यो चैत्र 5 गतेदेखि जब लकडाउन सुरु भयो, त्यो विद्यालय एक पछि एक एक बन्द भयो। त्यसपछि एक किसिमको त्रासको वातावरण सिर्जना भयो कि मानिस बाहिर निस्कन हुँदैन, एकाअर्कालाई छोइन हुँदैन, सम्पर्कमा आउनु हुँदैन भन्ने वातावरण रहेको बेलामा शिक्षा निश्चय पनि बढी नै प्रभावित भयो। जब यो जेठ 18 गते सिकाइ सहजीकरण निर्देशिका चाहिँ सरकारले प्रकाशित गर्यो, त्यसपछि विद्यालयहरूलाई हामीले निर्देशन गरेका हौँ, त्यसलाई प्रयोग गरेर आफूले सक्ने जति काम गर्नुहोस्, यो जोखिमलाई न्यूनीकरण गरेर
तर त्यसको प्रयोग कम भयो भन्ने कुरा आयो।
प्रयोग सबै ठाउँमा एक नासले हुन सक्ने वातावरण नै रहेन कि पहुँच नभएका बालबालिकाहरूलाई सरहरूले घरमै भेट्ने, गृह कार्य दिने, अनि कलेक्सन गर्ने, एक दुई दिन राखेर त्यसलाई जोखिम मुक्त भएपछि मात्र परीक्षण गर्ने, त्यस प्रक्रियाबाट चलाउनु भएको थियो। त्यसैले गर्दा स्वाभाविक रूपले प्रक्रिया, सिकाइ प्रक्रिया ढिलो हुने यस्तो अवस्था त हुन्छ नै। यसलाई
जस्तो तपाईँ त अब कर्मचारी तहबाट काम गर्ने, जस्तो जनप्रतिनिधिको हिसाबले त्यो त्यस्तो खालको उत्सुकता यो शिक्षा क्षेत्रलाई चाहिँ अलिकति राम्रो बनाउनुपर्छ अथवा यो हाम्रो विद्यालयहरू बन्द छन्, विद्यार्थीको भविष्य चाहिँ हामीले अलिक राम्रै बनाउनुपर्छ, वैकल्पिक माध्यमै जानुपर्छ भनेर कतिको उत्साहित भएको, कतिको साथ समर्थन पाइयो भन्न मिल्छ?
हजुर त्यस बारेमा नगर संवेदनशील भएकै हो, तर पनि यो जोखिमलाई मत्थर नहुन्जेलको अवस्थासम्म यसलाई यसरी नै जाने भन्ने बारेमा खास निष्कर्षमा पुग्ने अवस्था रहेन।
जस्तो वैकल्पिक रूपमा चाहिँ रेडियो, टेलिभिजन वा अनलाइन यसको प्रयोग चाहिँ बुटोल उपमहानगरपालिकाले कति गर्यो?
हजुर, बुटोल उपमहानगरपालिकाले टेलिभिजनबाट शिक्षण सिकाइ कार्यक्रम प्रसारण गरेको हो। खास गरी
त्यो पनि केही समयको लागि मात्रै गर्यो, त्यो धेरै समय त गरेन।
एसई परीक्षालाई मध्यनजर गरेर गरेको हो। त्यसपछिका क्रियाकलापहरूमा त्यही विद्यालयहरूलाई सहजीकरण गर्ने, अब यसरी जाने भन्ने बारेमा चाहिँ निर्देशन गर्ने र केही अनुगमन गर्ने, आएका सुझावहरूलाई ग्रहण गरेर प्लानिङ गर्ने काम त्यसरी गएको हो, चलेको अवस्था छ।
अब चाहिँ तपाईँले सोचिरहँदाखेरिमा अब विद्यालय नै खोल्नै पर्ने स्थिति आइसक्यो भनौँ न, वैकल्पिक विधिहरू।
हजुर हजुर।
हस्, धन्यवाद छ। म आरआईमा हुनुहुन्छ हाम्रो प्याप्सन रूपन्देहीका अध्यक्ष लेखनाथ पौडेल सर, तपाईँको आउन चाहन्छु। अब यहाँ कुरा त सुनिहाल्नु भएको छ, जस्तो यो अलिकति संस्थागत विद्यालयहरूले चाहिँ अलिक व्यवस्थित रूपमै कक्षा पनि चलाउँछन्, अनलाइन चलाउँछन् भन्ने पनि कुरा आएको छ। कतिपयले अनलाइन चलाएरै शुल्क पनि लिए भन्ने कुरा पनि आएको थियो। तपाईँले चाहिँ यो शिक्षण विधिलाई अलिकति सिकाइलाई प्रभावकारी बनाउन चाहिँ के गर्नुभयो संस्थागत विद्यालय?
प्याप्सन नेपालकै कुरा गरौँ। यो एसईई परीक्षा जुन मोडेलबाट अहिले सम्पन्न भयो, सुरुमा नेपाल सरकारले गर्नु हुँदैन भनेको थियो, पछि त्यही मोडेलमा नै एसईईको चाहिँ मूल्याङ्कन गर्ने काम भयो। सुरुमा नेपाल सरकारले मलाई लाग्छ कतिपय भनौँ नेपाल पोखरा उपमहानगरपालिकाले त यो अनलाइन कक्षा चलाउनु हुँदैन, ठिक छ भन्ने ढङ्गका कुरा पनि आएको थियो। फेरि पुनः के भयो त भन्दाखेरि हामीले अनलाइन कक्षा नै अहिलेको उत्तम विकल्प हो, पहिलो यसलाई हेर्नुपर्छ, यसको सर्वेक्षण गरिनुपर्छ, कतिको पहुँचमा छ भनेर हामीले प्याप्सन आबद्ध सदस्य विद्यालयहरूको शिक्षक साथीहरूलाई घर घरमै पुर्याएर तथ्याङ्क सङ्कलन गर्ने काम गरियो। तर समग्रतामा के हो त भने यो राज्यभित्र हामी सबै बस्ने भएको हुनाले सहर केन्द्रित विद्यालयहरूमा लगभग लगभग भनौँ न 70-80% सम्मको निजी विद्यालयका विद्यार्थीहरू पहुँचमा देखियो। तर अलिकति बाहिर जाने हो भने मेरै आफ्नो नगरपालिका अथवा गाउँपालिकाको कुरा गर्नुहुन्छ भने 10% 15% भन्दा देखिएन। त्यो तथ्यलाई मध्यनजर गरिसकेपछि अनि हामीले अब यसको विकल्प अर्को के हो त भन्ने सन्दर्भमा अभिभावकहरूसँग भेटेर अनि ग्रामीण शिक्षामा जोड्ने काम गऱ्यौँ।
त्यो ग्रामीण शिक्षा भनेको कस्तो?
ग्रामीण शिक्षा भनेको टोल शिक्षाको कुरा हो। एउटा शिक्षकलाई हामीले के गर्यौँ त भन्दाखेरि 1, 2, 3 कक्षाको जिम्मेवारी दियो। उहाँहरूले बच्चाहरूलाई अब सम्भव भएसम्मको एउटा 15 जना 10 जनासम्म राखेर हाम्रै विद्यालयको सन्दर्भमा कुरा गर्नुहुन्छ भने 65वटा क्लासहरू मैले गाउँ गाउँमा सञ्चालन गरेको अवस्था थियो।
जस्तो तपाईँको विद्यालयले त त्यसरी गर्यो, जस्तो टोल टोलमै गएर भनेको आफ्नो विद्यार्थीहरूलाई गर्यो, यो कुरा चाहिँ सरकारले
होइन, सरकारलाई हामीले भन्यौँ, हामी त कस्तो भयो भन्नुहुन्छ भने मैले तपाईँलाई एउटा उदाहरण भन्छु। हामीले जानेर गएर विद्यालयहरू निजी विद्यालयका शिक्षक साथीहरूले पठन पाठन गराउनु भएको थियो। सरकारी अब यो भन्दा अन्यथा नहोस्, तर सरकारी विद्यालयका कति व्यवस्थापन समितिका अध्यक्षज्यूहरू पनि गएर यो पढाउन पाइँदैन, त्यो तपाईँहरूको बोर्ड पनि उखालेर लैदिन्छ भन्ने जस्ता चाहिँ धम्कीपूर्ण भाषाहरू पनि प्रयोग भयो। त्यसलाई हामीले काउन्टर गऱ्यौँ। अर्थात् के हो त भन्दाखेरि कुनै पनि अप्ठ्यारो परिस्थितिमा चुनौतीपूर्ण ढङ्गबाट काम गर्ने क्षमता राख्नुपर्छ। त्यो क्षमता प्याप्सन आबद्ध सदस्य विद्यालयले गरेकै हुन्। गर्दा गर्दै पनि हामीलाई अप्ठ्यारो पर्यो। अनि मिडिया ल्याइदिन्छु। अनि मैले यो विषयमा मल्लजीलाई पनि फोन गरेको थिएँ, सायद उहाँ पनि एउटा साक्षीको रूपमा हुनुहुन्छ। आउनुहोस् न रुद्रपुर क्षेत्र, ग्रामीण क्षेत्रमा आउनुहोस्, तपाईँ बुटवल मात्र नबस्नुहोस्, कसरी निजी विद्यालयको विद्यार्थीहरू पठन पाठन गरिरहेको छ, यसको रिपोर्टिङ गरेर यस्तो किसिमको अप्ठ्यारो परिस्थिति पनि आइरहेको छ समाजमा, यसलाई बुझ्ने व्यक्तिहरूले सहज ढङ्गबाट नबुझेको अवस्था छ भनेर भनेकै हो। त्यसबाट हामी करिब 1 महिना 1.5 महिना पढायौँ।
मापदण्ड अथवा विद्यालय खोल नभन्दैदेखि नै।
होइन, मापदण्ड त निर्देशिका जारी भइसकेको थियो। यो त हामीले निर्देशिका त तपाईँ अनलाइन जानुहोस्, अनलाइन नभए चाहिँ ग्रामीण क्षेत्रमा गएर पढाउनुहोस्, विद्यालयलाई नै सिकाइने केन्द्र स्थापित गर्नुहोस् भनेर त अहिलेको वर्तमान निर्देशिकाले नै भनेको छ। तर त्यो के हो भने स्थानीय सरकारले त्यसलाई चाहिँ अलिकति अगुवाई गर्ने काम भएन। अथवा निर्देशिका आइसकेपछि अब स्थानीय तहमा शिक्षाको जिम्मेवारी छ, तर ग्रामीण एउटा नगरपालिकाले अर्को नगरपालिकाको मुख दर्शक बन्ने, उसले के गर्छ, तिलाेत्तमाले के गर्छ, बुटवलले के गर्छ, सैलुन के गर्छ, होइन, ग्रामीण क्षेत्रका चाहिँ गाउँपालिकाहरूले त्यसरी हेरेको हुनाले अनि समग्रतामा प्याप्सन रूपन्देहीले अन्तिम दसैँभन्दा अगाडि तिहारपछि छठपछि स्थानीय सरकारलाई हामीले सजगता गराउने, खोल्ने विषयमा वातावरण सिर्जना गर्न अनुरोध गर्ने, अन्यथा हामीले विद्यालयहरू सञ्चालन गर्ने भन्यो। त्यो भनाइले हो अथवा चाहिँ स्थानीय सरकारले पनि अगुवाई गर्ने प्रयत्न गरेको। अहिलेको परिस्थिति भनेको विद्यार्थी भाइ बहिनीहरू बुटवलका केही विद्यालयहरू बाहेक बाँकी विद्यालयहरूमा अब प्रत्यक्ष रूपमा सहभागी भएर पठन पाठन आलो पालो कतिपय विद्यालयहरूमा त थोरै सङ्ख्या भएका विद्यालयहरूमा विद्यार्थी प्रत्यक्ष रूपमा चाहिँ 10 to 4 नै पुरै चाहिँ कक्षाहरू पढिरहेको अवस्था छ।
हस् हस्, म फेरि विषय जोडेपछि तपाईँसँग आउँछु। म उपप्रमुख ज्यूतर्फ आउन चाहन्छु। अब तपाईँहरूले गर्न त अब तिलाेत्तमाले गरेको छ भन्ने कुरा आउला, तर तपाईँहरूले पनि तिलाेत्तमा नगरपालिकाले पनि यी विषयहरू जति पनि यहाँ विषयहरू उठेका छन्, सिकाइलाई प्रभावकारी बनाउने सन्दर्भमा अथवा सरकारले बनाएको निर्देशिकालाई कार्यान्वयन गर्ने सवालमा चाहिँ सरकारवालासँगको छलफल होला वा विद्यार्थीलाई कसरी सिकाइ गर्न सकिन्छ भन्ने विषयमा चाहिँ कति धेरै यहाँहरूको छलफल भयो, चासो कति पुग्यो तपाईँहरू?
के छ भन्दाखेरिमा अब चैतको 5 गतेदेखि नै अब विद्यालय चाहिँ बन्द भयो। त्यसपछि कोरोनाको अलि व्यापक अलिकति डर त्रास पनि भयो। अब देशै लकडाउन भयो। स्थानीय तहहरू पनि आफ्नो तरिकाले आफ्नो पालिका मा चाहिँ नाकाबन्दीदेखि लिएर अब व्यक्तिहरूलाई घरै बस्ने, बाहिर ननिस्किनुहोस् भन्ने एक खालको चाहिँ त्यतातिर लाग्यो। र आम अब यो देशै चाहिँ लकडाउन भएको अवस्थामा त विद्यालय खोल्नुहोस् भन्ने कुरा त त्यो त भन्न त उचित पनि भएन, अब त्यो त हुँदै होइन।
त्यो विद्यालय खोल्ने कुरा होइन, वैकल्पिक सिकाइको कुरा गरेको।
तर वैकल्पिक सिकाइको लागि त हामीले चैतमा लकडाउन भयो, अलिकति हेरौँ अलिकति के छ परिस्थिति, अलिक सहज हुन्छ कि के हुन्छ भन्ने कुरामा चाहिँ चैतमा चाहिँ अलिकति हामी पनि त्यतातिर गएनौँ। तर वैशाखदेखि त हामीले त वैकल्पिक शिक्षा त लागू गरेकै हो। हामीले टेलिभिजनबाट चलायौँ होइन, रेडियोबाट चलायौँ। त्यसपछि
रेडियोबाट पनि अहिले पनि चलिराखेको छ कि बन्द छ अहिले?
रेडियोबाट अहिले चाहिँ रेडियोबाट पनि चल्यो होइन, लामै समयसम्म तिलाेत्तमामा चाहिँ रेडियोबाट क्लास चल्यो र अनलाइनबाट पनि क्लास चलिराख्यो होइन।
भनेको त्यो पनि यस
र अब शिक्षकहरू प्रत्येक विद्यालयहरूले पनि आफ्नो तरिकाले अब विद्यार्थीहरू भेट्ने, पढाइ सञ्चालन गर्ने, होमवर्कहरू दिने कार्य अनि सामग्रीहरू पुर्याउने काम त गरि नै रह्यो। हामीले असौजबाटै एक खालको चाहिँ विद्यालय चाहिँ सञ्चालन गर्नुपर्छ निर्देशिका अनुसार भन्ने कुरा एक छलफल चलाएका थियौँ। र हामीसँग अब सीसीएमसी समिति पनि छ, त्यहाँ पनि लगेर हामीले छलफल गऱ्यौँ। शिक्षा समिति छ, त्यहाँ पनि छलफल गऱ्यौँ। अब विद्यालय चलाउने हो कि अलिकति सहज वातावरण चाहिँ भइराखेको छ। अब दूरी कायम गरेर स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर त्यसपछि विद्यालय चलाउने कि भन्ने खालको एक खालको हामीले चाहिँ छलफल पनि चलाएका थियौँ। त्यसपछि सीसीएमसीमा पनि हामीले कुरा गरेका थियौँ। तर अहिले अब नचलाउने हो कि अलिकति यो भयावह अवस्था हुने हो कि भन्ने कुरा शिक्षा समितिमा पनि हामीले 2-3 पटकसम्मै हामीले छलफल गरेकै थियौँ होइन।
जस्तो नि अब ठिक छ, तपाईँहरूले यो त छलफल गर्ने कुरा त भयो, तपाईँहरू बुझ्यो। जस्तो यसमा चाहिँ सरकारको खास गरेर जनप्रतिनिधिहरूको चासो अलिक कम भयो, अलिक पुगेन यो विषय त, किन भन्दा लाखौँ विद्यार्थीको भविष्यसँग जोडिएको थियो भन्ने कुरालाई कतिको स्वीकार गर्नुहुन्छ?
त्यसले
चासो कम पुगेको हो?
चासो कम भनेको हुँदै होइन। शिक्षालाई त हामीले प्रमोट गर्ने भनेर हामीले त शिक्षामा त लगानी गरिराखेको छ। तिलाेत्तमा नगरपालिकाले मलाई लाग्छ शिक्षालाई नै फोकस गरेर यहाँहरूलाई सबैलाई जानकारी छ, शिक्षालाई यति फोकस गरिराखेको छ होइन। त्यसले गर्दाखेरि चासो भन्ने कुरा त त्यो हुँदै होइन, चासोमा कमी रह्यो, अलि स्थानीय सरकारले ध्यान पुऱ्याएन भन्ने कुरै होइन।
तर त्यो त तपाईँको नगरपालिकाको पो तपाईँले जिम्मा लिने, अन्त त्यस्तो त देखिएको कुरा त आइरहेछ त।
तर अब अन्तको त अब मैले भन्न सक्दिनँ होइन, तर जहाँ जुन ठाउँमा जिम्मेवारीमा छौँ हामी त्यसको कुरा गर्ने होइन।
अब त्यहाँ पनि त्यहीँको कुरा गर्ने हो भने त्यहीँको शिक्षकै हुनुहुन्छ नि तपाईँ कुलप्रसादजी, कतिको नगरपालिकाले चासो दिएको छ त?
हजुर,
अब यसो रहेछ, यसलाई अब हामीले सरल हिसाबले बुझौँ। अहिलेको चासो के रहेछ भने हरेक कुरा पछाडि भयो, स्वास्थ्य अगाडि भन्ने भयो, दृष्टिकोणका कुरा भन्ने होइन। अब यो विपदको शिक्षाको बारेमा हामी अभ्यस्त पनि रहेनौँ। विपदमा शिक्षा सञ्चालन कसरी गर्ने भन्ने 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 कुरामा अब हामी चाहिँ अलि पछाडि भयौँ।
यो भनेको यो एउटा सिकाइ रह्यो त्यसो भए।
अब अहिले चाहिँ सिकेको अवस्था चाहिँ छ। अब तर पनि अन्य पालिकाको हिसाबले हेर्दाखेरि थोरै चाहिँ चासो तिलाेत्तमाले चाहिँ लिएकै हो होइन। अब यसमा सबै पक्षलाई बोलाउने, छलफल गर्ने र कसरी अगाडि जान सकिन्छ भन्ने कुरा पनि भयो। जस्तो रेडियो कार्यक्रम हाम्रो विद्यालयले चलायो अनि हामीले अनुरोध गऱ्यौँ रेडियो चाहिँ चलाउनु पर्यो भनिसके पछाडि तिलाेत्तमाले रेडियो पनि चलायो होइन। अब अरू विभिन्न आयामहरूमा पनि सपोर्ट गरेको छ। तर मलाई के लाग्छ भने यतिले मात्रै पुग्दैन, यो पुग्ने चाहिँ विषय रहन्छ कि। अब कमसेकम रेडियो चलाएको छ भने रेडियो नभएकोलाई हामीले रेडियो किन नभन्ने, बेला यही हो नि त। अब नेट राज्यले भन्यो नेट चाहिँ सुविधा दिने हो भन्यो, अब त नेट यति कमाइरहेछ नि त टेलिकमले होइन, यति अरब यति अरब भनिरहेको छ। यो बेला नाफा सरकारले नलिएर कमसेकम नेट फ्री चाहिँ कमसेकम 3 महिना गरिदिएको भए पनि यो समस्या चाहिँ धेरै हदसम्म
अब यस्ता खालको सुझाव पनि त तपाईँले पहिले किन नदिएको त नि फेरि?
होइन। त्यो त सुझाव त यसो छ, सुझाव नदिएको चाहिँ होइन होइन, सुझाव त विभिन्न हिसाबले हामीले दिइरहेको हुन्छौँ।
के त्यो पनि हामीले पनि अहिले आएर महसुस गरिरहेको त?
हाम्रो सुझाव लिनु पनि पर्यो नि त।
सरकारले लिँदैन?
राज्यले सुझाव त लिने भएको भए त यो समस्या आउँथेन मलाई लाग्छ। पेसागत सङ्घ सङ्गठनहरू, व्यवसाय सङ्घ सङ्गठन महासङ्घका कुराहरू सुनेको भए शिक्षा क्षेत्रमा कामै गर्नेका कुरा सुन्ने हो भने त समस्या मलाई लाग्छ यो क्षेत्रमा आउँदैन। तर दृष्टिकोणको फरक हुन्छ नि त, विकास केलाई भन्ने होइन, गर्ने के पहिला पहल कदमी के कुरा लिने भन्ने कुरा हुन्छ। त्यसैले मैले के लाग्छ भने सबै पालिकाको समन्वय हुन सकेन कि। अनि शिक्षालाई समग्रतामा हेर्ने चाहिँ नि कसले हो त, यो चाहिँ ग्यापिङ छ यो गणतन्त्रमा पनि होइन। जिल्ला समन्वय समिति भन्ने पनि छ, अब शिक्षा समन्वय इकाइ भन्ने पनि छ, यो कोअर्डिनेसन नै छैन कि होइन। अब गाउँपालिकागत हिसाबले, पालिकागत हिसाबले कुनै पालिकाले राम्रै पनि गर्यो, शिक्षाका लगानीका कुरा गरौँ, कार्यक्रमका हिसाबले गरौँ, तर सबै पालिकामा त हुन सकेन नि त। एकमत चाहिँ गराउने यो आवश्यकता यो है, आवश्यकता त एउटै छ नि त।
भनेपछि अहिले तपाईँहरूले महसुस गरेको भनेको एउटा
एउटा उदाहरण मैले थोरै जोडेँ यो विषयमा।
हो।
हाम्रो अनुरोध के हो त भन्दाखेरि यो स्थानीय तहमा शिक्षा गयो, तर यसको नियो चाहिँ कहाँ छ हामीलाई थाहा भएन।
त्यो त
नियो बिनाको दाइँ जस्तो परिस्थिति भयो, जसले गर्दा रूपन्देही जिल्लामा गर्न खोज्ने पालिकालाई पनि अप्ठ्यारो भयो। हामीले पनि भन्यो हाम्रा शिक्षक साथीहरू हुनुहुन्छ निजी क्षेत्रबाट, कमसेकम एउटा बिमा गरिदिउँ न त, कोरोना बिमा 300 रुपियाँको कुरो न हो त भन्दाखेरि यो त सकिन्न भन्ने कुरा भयो। हामीले चाहिँ राहत दिने सारा कुराहरू गर्ने, प्रत्येक स्थितिमा अप्ठ्यारोमा राज्यसँग सहकार्य गर्ने, शैक्षिक गुणस्तरको जिम्मेवारी पनि निजी विद्यालयले लिने, तर चाहिँ के हो त भन्दा त्यहाँ पढाउने शिक्षकहरूको लागि यो राज्यले अपनत्व गर्ने काम गरोस् भन्दा त्यहाँनिर पनि भएन। त्यसो भएको हुनाले हाम्रो गुनासो अथवा अनुरोध के हो त भन्दाखेरि कमसेकम यो क्षेत्रमा भएका विज्ञ, अघि सरले पनि भन्नुभयो, विज्ञहरू को हुन् अथवा यस क्षेत्रमा अनुभव गरेका मान्छेहरू को हुन्, तिनीहरूलाई राखेर एउटा चाहिँ खाका कोर्ने काम जिल्ला स्थित तपाईँको जिल्ला तत्कालीन जिल्ला विकास समिति, अहिले समन्वय इकाइ भनेर भन्छौँ होइन, तत्कालीन शिक्षा कार्यालय छ, अहिले शिक्षा इकाइ छ अथवा चाहिँ हामीसँग त प्रदेश सरकारै छ, त्यसले अगुवाई गरिदिएको भए हुन्थ्यो। अब शिक्षाको पनि समस्या, स्वास्थ्यको पनि समस्या, एउटै मन्त्रीले नभ्याएको हो कि अब हामीलाई त्यसरी साँच्चै कुरो समस्या परेर जब भन्नुभएको हो कि यो हामीलाई बुझ्ने गाह्रो।
हस् हस् हस्, धन्यवाद छ। म एकछिन फरक ढङ्गबाट सिकाइ पनि गर्नुभएका केही प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले काम गर्नुभएको सहजकर्ता
नमस्कार, मेरो नाम चाहिँ सालु थापा। म चाहिँ सेतो गुराँस बाल विकास सेवाबाट चाहिँ सेवामा चाहिँ उत्प्रेरकको मोटिभेटरको रूपमा चाहिँ काम गरिरहेको छु। लगभग 60 जना बच्चाहरूलाई चाहिँ सिकाइ भन्दा नि अब यहाँ चाहिँ लक्षित गरिएका बालबालिका कोभिड-19 पछि चाहिँ जुन स्कुल नगएका बालबालिकाहरूलाई नर्सरीदेखि अहिले 9 क्लासको बच्चाहरूलाई लिएर चाहिँ मैले त्यहाँ सिकाइ गरिरहेको छु। र त्यो सिकाइ भन्ने कुरामा पुरै हामी चाहिँ बुकमा डिपेन्ड भएर होइन कि उनीहरूलाई एक्स्ट्रा करिकुलमहरू के के गर्न सकिन्छ त, एक्स्ट्रा एक्टिभिटिज के के गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ मैले चलाइरहेको छु, गरिरहेको छु।
भनेको तपाईँहरूले प्रत्यक्ष रूपमा नै भेटेर सिकाउनुहुन्छ।
भेटेर चाहिँ हामी क्लासमा कसरी भन्दा अहिले अब यो कोभिड-19 को बेलामा चाहिँ सामाजिक दूरी कायम भन्ने कुराहरू छ होइन। हाम्रो संस्थाबाट चाहिँ मास्कहरू वितरण गरेर, सेनिटाइजरहरू वितरण गरेर क्लासमा चाहिँ हामीले एउटा ग्रुपमा चाहिँ 10 जना बच्चाहरू राखेर 10 जना बच्चाहरू तिनवटा जस्तो 10 देखि 11 अनि 11 देखि 12, 12 देखि 1 गरेर 30 जना बच्चाहरू चाहिँ एक दिनमा त्यसरी चाहिँ पढाइरहेको छौँ।
जस्तो त्यो गर्दाखेरि जस्तो उनीहरू चाहिँ रेडियो, टेलिभिजन वा अनलाइनबाट पनि त आउन सक्थ्यो होला। तपाईँहरूले चाहिँ त्यसरी गर्नुपर्ने कारण अथवा त्यो गर्दाखेरिमा उनीहरू विद्यार्थीहरू त्यो इच्छुक भएर आएको त्यस्तो स्थिति देखियो त?
हजुर, एकदमै
उनीहरू रेडियो सुनेर पढ्न सक्ने स्थिति थिए?
त्यस्तो स्थिति थिएन सर होइन। के थियो भन्दा कमै थियो, किनकि अब एउटा मोबाइल हुने होइन, एउटा मोबाइलमा चाहिँ अब एउटा हिसाबले भन्दाखेरि जेन्डर वाइजमा पनि छोराले चाहिँ मोबाइल लिइहाल्ने होइन, अनि छोरी चाहिँ त्यो कुराबाट वञ्चित हुने। अहिले यो मेरो उसमा पनि होइन केटीहरूको सङ्ख्या चाहिँ बढी छ कि हाम्रो यसमा गर्दाखेरि पनि। किन भन्दाखेरि अब के अरे बच्चा छोराले मोबाइल लिइहाल्ने अनि छोरी चाहिँ वञ्चित हुने, त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसरी सिकाइ गर्दाखेरि चाहिँ बच्चाहरू केटीहरू चाहिँ होइन धेरै त्यसमा चाहिँ इन्ट्रेस्ट देखायो कि सर। किनकि अब रेडियोबाट पनि नसुन्ने, उहाँहरूको रेडियोको एसेस पनि रहेनछ होइन, अनि इन्टरनेटहरूको पनि एसेस रहेनछ राम्रो। अब कोही कोही घरमा चाहिँ त्यही अघि भने जस्तै बिहान के खाने साँझ के खाने भन्ने, त्यही पनि आमाहरूले जोडेर 15,000 तिरेर नेट जोडिराख्नु भएको छ कि एउटा दुइटा घरमा, तर त्यो पनि सबैलाई चाहिँ पहुँच पुगेन अझै त्यसमा।
हस् हस्, अब जस्तो यो कुरा त सुन्नुभयो, खास गरेर सरकारले चाहिँ यो बेलामा गर्नुपर्ने चाहिँ के थियो तपाईँले देखेको?
सरकारले, म त्योभन्दा अगाडि अर्को कुरा जोड्न चाहेँ, सरकारले गर्यो भनेर भनिराख्यो, त्यहाँनिर चाहिँ उसको दोहोरोपन चाहिँ देखिन्छ। त्यो कसरी भन्छु भन्दाखेरि म सरकारले निर्देशिका जारी गर्यो, बाहिर ल्यायो, त्यसपछि त्यो भनेको के हो त बच्चाको लागि पढ्ने अवसरहरू रोकिएको छैन है भनेर देखाउन खोज्यो। र त्यो निर्देशिकामा के लेखेको छ भन्दा शिक्षक जहाँ छ त्यहीँ पढाऊ, विद्यार्थी जहाँ छ त्यहीँको नजिकको शिक्षकसँग गएर सिकाऊ
भनेको त्यो आफ्नो विद्यालयकै शिक्षक हुनुपर्छ भन्ने होइन।
भन्ने छैन, त्यो भनेको छ। त्यसपछि अर्को कुरा के भनेको छ भन्दा यदि त्यहाँ सिकाउने शिक्षक छैन भने स्वयंसेवकको व्यवस्था गर। त्यो कसले गर त भन्दा स्थानीय सरकारले गर भनेर त्यहाँ भनेको छ। तर त्यो कसैले पनि त्यहाँनिर चासो देखाएन। भने अर्कोतिर चाहिँ के देखियो त भन्दाखेरि त्यो भनिरहँदा शिक्षकलाई चाहिँ के भनिदियो सरकारले भने तपाईँको भदौ दोस्रो पटक चाहिँ भदौ 19 गते चाहिँ उसले त्यो सिकाइ सहजीकरण निर्देशिका संशोधन गरेर ल्यायो। असोज 1 गतेदेखि अनिवार्य रूपमा चाहिँ विद्यालयमा हाजिर हौ, नत्र भने तिमीहरूको तलब काटिन्छ भन्यो। तर त्योभन्दा अगाडि पनि तपाईँको निर्देशिका आएको छ नि जेठको 18 गते, तर त्यो निर्देशिका कार्यान्वयनमा सरकारको चासै देखिएन।
18 गते आएको छ।
के भन्यो त भन्दा शिक्षकसँग नजिक भएर उसले के भन्यो भन्दा त्यो अवधिको चाहिँ समय तिमीहरूको सरकारी बिदा हो भनिदियो शिक्षकलाई, भनेपछि नपढाए पनि हुन्छ भनिदियो सरकारले। भने उता अभिभावकसँग के भनिदियो त भन्दा निर्देशिका ल्याएका छौँ, तिम्रा बच्चालाई चाहिँ पढ्ने अवसर चाहिँ दिइरहेछौँ है भनेर अभिभावकसँग पनि नजिक बन्न खोज्यो। शिक्षकलाई तिमीहरू घर बसेर पनि तलब खान सक्छौ है, सरकारी बिदा हो भनेर पनि चाहिँ भनिदियो।
जस्तो यसमा चाहिँ दोष चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार वा स्थानीय सरकार कसको कमजोरी भयो त नि?
यहाँनिर के आयो त भन्दाखेरि स्थानीय सरकारलाई उसले चाहिँ के भन्छ निर्देशिका जारी गरेर पढाउन लगाए जस्तो जस्तो गर्यो। तर माथिबाट के भन्यो त भन्दाखेरि त्यो सरकारी बिदा नै हो भनिदियो के भन्दा भन्दा समन्वय चाहिँ देखिएन। प्याप्सनले एनप्याप्सनले छलफलमा बोलायो, कसरी स्कुल खोल्न सकिएला है भनेर छलफलमा बोलायो, सल्लाह माग्यो।
भनेको
तर कुनै स्थानीय सरकारले कुनै प्रदेश सरकारले हामीसँग सल्लाह माग्ने, फोनबाट पनि सल्लाह मागेन, जमघट गरेर पनि सल्लाह मागेन, जुमबाट पनि सल्लाह मागेन के।
अथवा लेखिएका समाचारहरूको सल्लाह पनि मानेन।
त्यहाँनिर त के मान्यो भन्दा अझ म अर्को रोचक कुरा सुनाउँछु। पहिला चाहिँ स्कुल कसले बन्द गर्थ्यो अथवा सिकाइ कसले बन्द गर्थ्यो? बन्दकर्ताले गर्थ्यो, आन्दोलनकारीले गर्थ्यो, राजनीतिक दलले गर्थ्यो। म त्यो कसरी भन्छु भन्दा पहिला पहिला चाहिँ स्कुल के अरे आन्दोलन गर्नु पर्यो, स्कुल बन्द गर्ने सुरुमा गएर हो। त्यतिखेर हामीले के गर्थ्यौँ भन्दाखेरि स्कुल चाहिँ चल्थ्यो, विद्यालय शान्ति क्षेत्र भएका केही स्कुलहरूको अभ्यास थिए। हामीले त्यो बेलामा समाचार ल्यायौँ, फलानु स्कुल बन्दको बेलामा पनि आन्दोलनको बेलामा पनि चल्छ, सिकाइ रोकिएको छैन, यस्तो राम्रो छ भनेर हामीले सकारात्मक रूपमा त्यसको प्रभाव अन्त पनि स्कुल खोल्लान् भनेर हामीले लेख्यौँ। त्यो बेलामा के भयो भन्दा बन्दकर्ताले सुरुमै ती स्कुललाई टार्गेट गरेर बन्द गर्न गयो, रोकिदिए। भने अहिले के भयो त भन्दा सिकाइ सहजीकरण निर्देशिकालाई आधार मानेर चलेका चाहिँ सिकाइ केन्द्रहरू विद्यालयहरूले चाहिँ अभ्यास गरे। हामी स्थलगत रूपमा गयौँ, फोटो खिच्यौँ, अभिभावकका कुरा सुन्यौँ, बच्चाका कुरा सुन्यौँ र उनीहरूले हामी खुसी छौँ, हामीले चाहिँ दूरी कायम गरेर तपाईँको चाहिँ स्वास्थ्यको मापदण्ड पुरा गरेर चाहिँ चलाइरहेछौँ भनेर भने हामीले लेख्यौँ, फोटो छाप्यौँ। तर के भयो भन्दा त्यो समाचारका आधारमा सरकारहरूले गएर स्कुल बन्द गराए, स्थानीय प्रशासनले चिठी लेख्यो, तपाईँको स्थानीय तहहरूले फोन गरेर चाहिँ तैँले स्कुल किन खोलिस् भनेर थर्काए। भनेको मतलब सहजीकरणमा के लेखेको छ भन्ने विषयमा पनि सरकारहरूलाई नै थाहा भएन के, त्यो सहजीकरणै भएन भन्ने चाहिँ मेरो भनाइ।
ठिक छ, म उपप्रमुखज्यूतर्फ आउन चाहन्छु। जस्तो सङ्घीय यो शासन प्रणाली, स्थानीय सरकार त अधिकार सम्पन्न सरकार, कहीँ न कहीँ तपाईँहरूलाई सङ्घीय सरकारका कारणले अलमल भएको अथवा हामीलाई चाहिँ काम गर्न असहज भएको भन्ने हो, त्यसका कारणले चाहिँ उहाँ कृष्णजीले भनेको अथवा यहाँ फ्लोरमा उठेको जस्तै विषयहरूलाई हामीले चाहिँ उचित ढङ्गबाट सम्बोधन गर्न सकिएन।
होइन, त्यस्तो चाहिँ होइन होइन। अब सँगै सरकारले निर्देशिका त जारी गर्यो, तर यो माहौलमा चाहिँ हामीलाई कार्यान्वयन गर्न चाहिँ गाह्रो भयो। किन गाह्रो भयो भन्दाखेरिमा त्यसमा चाहिँ अभिभावकहरू पनि मन्जुर हुनु भएन होइन। अब यो बेलामा भेला नगर्ने, गोष्ठी नगर्ने सबै कुरातिर रोक लगाइयो, तर विद्यालय कसरी सञ्चालन गर्न दिने भन्ने विषयमा नै त्यहाँ चाहिँ अलिकति अन्यलता पनि भयो। अहिले तपाईँहरूले हेर्नुहुन्छ भने अहिले पनि हामीले विद्यालय भौतिक रूपमा चाहिँ उपस्थित गराएर दूरी कायम गरेर स्वास्थ्यका सुरक्षाका मापदण्डहरू सबै प्रयोग गरेर तपाईँहरूले विद्यालय चलाउनुहोस् भनेर अहिले पनि हामीले भनिराख्दाखेरिमा टोटली विद्यार्थीहरू विद्यालय नआएको अवस्था पनि छ कि अभिभावकहरू अहिले पनि चाहिँ विद्यार्थीलाई आफ्नो बच्चालाई विद्यालय पठाउन चाहिँ उहाँहरू मन्जुर हुनु भएको छैन
त्यही त, यस्तो स्थितिमा त वैकल्पिकलाई नै बढी जोड दिनु पर्थ्यो होला नि त।
होइन।
स्थानीय सरकार किन त्यहाँनिर चुक्यो भन्ने कुरा हो।
त्यसले गर्दा होइन, त्यो पनि छ। कतिपय हाम्रै नगरपालिकामा हेर्नुहुन्छ भने कतिपय विद्यालयहरू अझै पनि यहीँ छन् कि त्यो भौतिक रूपमा उपस्थित गराएर विद्यार्थीहरू भौतिक रूपमा उपस्थित गरेर विद्यालय सञ्चालन गरेका छैनन्। उनीहरूले चाहिँ अनलाइन क्लासै चलाइराखेका छन्। तर कतिपय विद्यालयहरूले फेरि त अनलाइनबाट अब सम्भव नभएर भौतिक रूपमै अब दूरी कायम गरेर अनि 2 सिफ्ट 3 सिफ्ट गरेर पनि विद्यालयहरू चलाएका छन् भने कतिपय विद्यालयहरूमा अहिले पनि अभिभावकहरूले विद्यार्थीहरू आफ्नो बच्चाहरूलाई पठाएको अवस्था चाहिँ छ। अब त्यही बच्चा नै आफ्नो सम्पत्ति हो, किन त्यहाँ चाहिँ अहिले यो कोरोनाको बेलामा, त्यहाँ महामारीको बेलामा विद्यार्थी आफ्नो बच्चालाई किन विद्यालय पढाउने? बरु एक वर्ष ढिलै हुन्छ, अर्को वर्ष त्यही क्लासमा पढ्छ, तर अहिले चाहिँ नपठाउने भनेर थुप्रै अभिभावकहरू अहिले पनि हामीले त्यसरी पाएका छौँ होइन।
त्यही त अभिभावकले चाहिँ त्यसो भनिरहने, सरकारले चाहिँ विद्यालय खोल्ने किन त नि फेरि?
तर हामीले यस्तो छ अब त्यही त हामीलाई पनि एकदमै हामी दोहोरो चपेटामा परिराखेका छ कि दोहोरो मारो होइन, हामी दोहोरो चपेटामा परिए, दोहोरो मार्छ कि यता चाहिँ विद्यालय नखोल्दा निर्देशिका जारी गरेका छ होइन।
त्यही त भनेको सङ्घीय सरकारका कारण तपाईँहरू अप्ठ्यारोमा पर्नु भएको छ।
अर्को कुरा विद्यालय खोल्दाखेरिमा अब त्यो पनि गाह्रो, हामीलाई त दुईटिरबाट हामी चाहिँ एकदमै मारमा परिराखेको अवस्था छ।
ठिक छ, त्यसो भए म एकैछिन तपाईँलाई
तर हामी चाहिँ कोसिस चाहिँ गरिराखेका छौँ, नगरेका होइन। थुप्रै हामी विस्तारित बैठकहरू भेलाहरू बोलाएर थुप्रै हामीले छलफल गराएका छौँ, यो कसरी जाँदा राम्रो हुन्छ, यो विद्यालय खोल्न सकिन्छ खोल्न सकिन्न के छ भनेर थुप्रै सरोकारवालासँग हामीले पटक पटक बोलाएर हामीले छलफल गरेका हौँ।
ठिक छ, म अभिभावक सङ्घको कुरा पनि सुनौँ, अलिकति अभिभावकको प्रसङ्ग आएको छ, म एकछिन पछाडि तपाईँतिर आउँछु। अभिभावक सङ्घ रूपन्देहीका अध्यक्ष लोकनाथ गेवालीज्यू, जस्तो अभिभावकहरू त अब विद्यालय नखोलेर अनलाइन या अन्य कुनै माध्यमबाट वैकल्पिक सिकाइ गर्दाखेरिमा पनि कतिपय अवस्थामा चाहिँ अब शुल्क पनि तिर्नुपर्ने, संस्थागत विद्यालयको हकमा कुरा गर्दा कतिपय सामुदायिक विद्यालयले पनि विभिन्न उसमा चाहिँ लिएकै अवस्था पनि देखिन्छ कहिले।
हजुर,
त्यो हुँदाखेरिमा अब वैकल्पिकमा पनि एक खालको समस्या थियो, तल्लो तह वर्गकोले पहुँच नपुगेको। अब अहिले चाहिँ भौतिक रूपमा विद्यालयहरू खुलेका छन्, अहिले सहज रूपमा विद्यालय पठाउन सकिने स्थिति देखिन्छ कि देखिँदैन? के अप्ठ्यारो परेको छ अभिभावकलाई?
वास्तवमा चाहिँ यो राज्यलाई मैले चाहिँ के भन्छु भने हामी वास्तवमा अभिभावक बिनाका चाहिँ अभिभावक बन्ने हो। अहिले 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 सुन्नुहोस्, कुरो विनोदजी कुरो सुन्नुहोस् न, तपाईँले कुरो सुन्नुहोस्।
कसरी अभिभावक बिनाको अभिभावक? अहिले त झन् घर नजिकै जनप्रतिनिधि हुनुहुन्छ, तपाईँले चिनेको जनप्रतिनिधि हुनुहुन्छ त,
अहिले कक्षा 11 को बच्चाहरूको कोर्स चेन्ज भयो, बच्चाहरूले चाहिँ नयाँ किताबहरू किनिरहेछन्, अनि शिक्षकहरूले कुन किताब पढाउने, विद्यार्थीहरूले कुन किताब पढ्ने, वास्तविक अभिभावक र विद्यार्थीको बारेमा जनप्रतिनिधि हामीले 12 कक्षासम्मको शिक्षा हेर्छौँ भनेर उहाँहरू जनप्रतिनिधि, उहाँहरू जागिर खाएका उपसचिवहरू भए पनि उहाँहरूको दायित्व त्यही हो। वास्तवमा अभिभावक र विद्यार्थीप्रति को छ? न राज्य नै छ, न स्थानीय तह नै छ।
भनेपछि कोही पनि जिम्मेवार छैन।
अस्ति भन्दै हुनुहुन्थ्यो उसले, हाम्रो चाहिँ प्रदेशको सामाजिक विकास मन्त्रीले सबै चाहिँ शिक्षाको अधिकार स्थानीय तहमा दियो, मणि नभएको गिरिराजले प्रदेशमा केही पनि दिएन भनिदिनु भयो। किनभने प्रदेशमा कमसेकम एउटा अधिकार दिएको भए त्यो सबै चाहिँ त्यो एउटा प्रदेशभित्र एक खालको शिक्षा हामी कायम गर्न सक्थ्यौँ नि त। आखिरी शिक्षाको विकास बिना यो मुलुक रूपान्तरण हुन्छ? वास्तवमा अहिले कुलप्रसाद सरले पनि भन्नुभयो, लेखनाथ सरले पनि भन्नुभयो, वास्तवमा विद्यार्थीहरूमाथि संवेदनशील हुने हो भने अहिले मैले सुन्दैछु, आधिकारिक त मसँग आएको छैन, विद्यालय खुलेको 15 दिन भयो, तर विद्यालयहरूले 6 महिनाको ट्रान्सपोर्टेसनका बिलहरू पेस गरिसकेका छन् अभिभावकहरूलाई। के यो राज्य चलाउने नि अभिभावक हो? जहाँ जरिमाना तिर्न परे पनि अभिभावकले तिर्ने?
अब जस्तो नि अहिले त अब विद्यालयहरू खुलेका छन्, अब सरकारले ल्याएको जुन एउटा मापदण्ड छ त्यो मापदण्ड पुरा गरेर विद्यालय पठाउन सक्ने अथवा विद्यालयले पनि त्यो मापदण्ड पुरा गरेको अनि आफ्नो बच्चाहरू चाहिँ ढुक्कसँग विद्यालयमा जाऊ पढ भनेर भन्न सक्ने स्थिति छ कि छैन?
हजुर, अब अहिलेको अवस्थामा सामाजिक दूरी कायम गरेर, र मैले फेरि यो राज्यले भनेका यिनी सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने पक्षमा म छैन।
रूपन्देहीको हकमै कुरा गरौँ,
किन छैन भने सुन्नुहोस्, मेरो पनि कुरा सुन्नु, अभिभावकका कुरा सुन्नुपर्छ।
कस्तो हो त्यो
किन छैन भने एउटा डाक्टरले कोभिड के हो भन्ने कुरो उसले पत्ता लगाउनै सकिरहेको छैन, होइन? अब विद्यालयमा स्टाफ नर्स राख भन्छ, अनि यस्तो पनि हुन्छ, अनि विद्यार्थीमाथि खेलवाड गर्ने सक्छ भने राज्यले त्यहाँ डक्टरै राख्नु पर्यो। त्यो बच्चाहरूको खै अहिले विद्यालयमा जोर बिजोर सिफ्टमा पढ्ने विद्यार्थी अथवा पढाउने शिक्षकहरू त्यसबाट चाहिँ सङ्क्रमित भयो भने खै स्थानीय पालिकाहरूले उनीहरूको औषधि उपचारको लागि चाहिँ आइसोलेसन बेडहरू अनि त्यस्ता खालका चाहिँ उपकरणहरू चाहिँ जडान गरेको।
त्यति कुरा गरेर हुन्छ? कुराले त लङ्का चाहिँ चलाइन्छ। हाम्रा नेताहरूले सिङ्गापुर बनाउँछौँ भनेर तपाईँ हामीलाई यिनी सडकमा चाहिँ भाषण गरे होइनन्। अहिले त्यही आफू र आफूमा लडिरहन्। यिनीहरूका सबै नातापाताहरू कोही राजदूत, कोही चाहिँ मन्त्री, कोही चाहिँ के भन्छ मेयर बनाउनमा यिनीहरूकै त छन् के अरे। मैले अहिले पनि भने राजनीति गर्दाखेरि कपाल फुलेका मान्छे पैसा नभएका साइन लगाइसके। त्यस कारणले यो शिक्षा सरकार गैर जिम्मेवार छ।
भनेपछि सरकार गैर जिम्मेवार भयो,
अभिभावकहरू आफ्ना बच्चा बच्चीहरूप्रति असाध्यै संवेदनशील छन्। सबैले के चाहिरहेछन् भने सौहार्दपूर्ण रूपमा चाहिँ पठन पाठन सुरु होस्, विद्यालयहरूमा विद्यार्थीहरूलाई पठाउन सकियोस् भन्ने कुरामा चाहिँ अभिभावकहरू छन्। र एउटा चाहिँ यो के छ भने यो अहिले सरकारलाई त केही थाहा छैन। सरकारले त काठमाडौँ बस्छ, एउटा मिटिङमा सिग्नेचर गरे, भत्ता गोजा हाले, निर्णय गरिदिए, सिद्धियो।
तर अहिले त स्थानीय सरकार छ नि त, घर नजिकै सरकार छ नि त।
सुन्नुहोस् म भन्छु। अनि एउटा मोबाइलमा पढ्ने बच्चाले उसको आमा बुवाले चाहिँ केही जान्दैन, बच्चा पब्जी भन्ने त्यो गेम खेल्दो रहेछ, बच्चा बिग्रिसके, यसको जिम्मा कसले लिने? अनि त्यसपछि सिधै चाहिँ कुरो के छ भन्दाखेरि सिधै अभिभावकमाथि ठोकिन्छ। यो के हो भने जनप्रतिनिधिलाई पनि गलत जनप्रतिनिधिलाई निर्वाचन गरेर पठाइयो भने पनि भोट हालेथिस् भन्छ, होइन? छोराछोरीलाई पनि बच्चा बिग्रियो भने त्यस्तो स्कुलमा पढाथिस् भन्छ। त्यस कारणले यो शिक्षाको सन्दर्भमा राज्य चाहिँ संवेदनशील हुनुपर्छ। तपाईँको शिक्षाको विकास भयो भने समग्र मुलुकको उनी अहिले तपाईँ हामी बिमारी भएर एउटा हस्पिटलमा जाने हो भने यस्तो अवस्थामा 50,000 भन्दा तलतिर एक रात बिताउन सकिन्न हामीले। शिक्षा र स्वास्थ्यको राज्यले ग्यारेन्टी लियोस् न, कसले कर ठग्छ, कसले चाहिँ तिनी खोलाका बालु गिटी चोरेर चाहिँ बेच्छ, कसले चाहिँ दुई नम्बरी काम गर्छ। ओ अस्ति खागवाला लिएर आउँदाखेरि गोली चलेन, त्यो पैसाको त जहाँ गरिबी छ नि त्यस्ता कुराहरू सिर्जना हुन्छ। त्यस कारणले यस्ता महत्त्वपूर्ण कुराहरूमा राज्यले चाहिँ जिम्मेवारी लिएर आफ्नो पकड क्षेत्र बनाएर आफ्ना चाहिँ मान्छेहरूबाट गल्ती भयो भने तिनीहरूलाई कारवाही गर्न सक्नु पर्यो।
हस्,
शिक्षकहरूले पढाएनन् भने तिनीहरूलाई कारवाही गर्न सक्नु पर्यो, तर सेवा सुविधा दिन पर्यो। आज बिहान पनि विद्यानाथ कोइरालाले 10% शिक्षकहरूको अरूको भन्दा सेवा सुविधा वृद्धि गर्ने भन्ने कुरा गर्नुभएको थियो, तर भर्खरै त्यो त चाहिँ एकैचोटि त सकारात्मक ऊ नआउला भन्ने खालका कुराहरू पनि आएको थिए। तर ती कुराहरू मात्रै हुन्छन्, यहाँ हुने केही काम हुँदैन।
काम हुँदैन। हस्, धन्यवाद सर।
हस्।
म तपाईँकै आडमा हुनुहुन्छ अक्सफोर्ड उच्च माध्यमिकका प्राचार्य दिनेश भुसाल सर। अब यो तपाईँहरूले भोगेको चाहिँ निजी विद्यालयले भोगेको अप्ठ्यारो, जहाँ चाहिँ सरकार भए चाहिँ साह्रै सजिलो हुन्थ्यो भन्ने त्यस्तो के महसुस गर्नुभयो यो बिचमा?
विनोदजी धन्यवाद। वास्तवमा समस्या छन्। मैले त यो सरकार चाहिँ यो कुहिरोको कागभित्र भयो जस्तो लाग्छ, संवेदनशील भरे होला। यो स्थानीय सरकारको कुरा पनि सरले अघि जोड्नुभयो। अब तपाईँलाई मैले सुरु चाहिँ म चैत 5 गतेबाटै सुरु गरौँ। चैत 6 गतेबाट जाँच छ, 5 गते साँझ मात्रै निर्णय भयो। शिक्षा मन्त्रीले दिउँसो चाहिँ एकदम हेल्प डेस्क राखेर चाहिँ हामी सम्पन्न गर्छौँ भन्नुभएको छ, उहाँले भन्दै हुनुहुन्छ। अनि त्यस पछाडि सिसिएमसीको चाहिँ हाम्रो चिफ उप प्रधानमन्त्रीज्यूले चाहिँ मिडियामा पठाइसक्नुभयो स्थगित भनेर, त्यहाँबाट सुरु भएको। स्थानीय सरकारलाई त म दोष दिँदैन, या त उहाँहरूले अधिकार लिन नसकेको पनि दोषी हुनुहोला, उहाँहरूले अधिकारै पाउनु भएन जस्तो लाग्छ। खास गरी यो सङ्क्रमणकालीन शिक्षाको सन्दर्भमा सरकार बढी डराएको हो वा चाहिँ उसलाई पनि डब्लुएचओसित जोडेर चाहिँ इस्युहरू आएको थाहा भएन। इन्टरनेटको पहुँच ठिक छ, सरकारले चाहिँ के हो भन्दाखेरि सबै 3 महिना 6 महिनालाई इन्टरनेट फ्री गर्दै हुँदैन, विद्यार्थीलाई विद्यार्थीको नामबाट फ्री गर्दै हुँदैन। इन्टरनेट महँगाएको छ यो बिचमा, सरकारले भ्याट लगाएर उनीहरू आन्दोलित भएको अवस्था थियो। नेपाल टेलिकम सरकार मातहतको संस्था हो, एउटा के डाटा प्याक विद्यार्थीहरूले दिन सकिन्थेन। शिक्षा मन्त्री बोल्नु भएको थियो, बोलेकै हो उहाँ, तर कार्यान्वयन भएन नि त। विद्यार्थीले डाटा प्याक फेरि पाउने भनेर भन्नुभएको थियो, पाएन। वास्तवमा मैले यहाँहरूको कार्यक्रम मार्फत मैले अभिभावकलाई पनि के भन्छु भन्दाखेरि यो शिक्षाको प्राथमिकता न सरकारसित रह्यो न हामीले अभिभावकले यसलाई सही ढङ्गले चाहिँ यसको महत्त्व बुझ्यौँ जस्तो लाग्छ। यो सबै ठाउँमा जति हामीले यसलाई चाहिँ इस्यु बनाइराखेको छौँ त्यति इस्यु होइन जस्तो लाग्छ। किनकि अहिलेका स्मार्ट मोबाइलहरू धेरै महँगो पनि छैन कि घरमा तपाईँको 5 तोला चाहिँ सुन चाहिँ दराजमा थन्काएर राखे होला होइन तपाईँको चाहिँ, तर उसले चाहिँ एउटा डिभाइसलाई एउटा सबै ठाउँमा छैन।
तर त्यो सबैको हकमा त लागु
मैले भने 90%मा यो समाधान हुनसक्छ, 3% त राज्य पनि होला नि, राज्यले पनि त हेर्न सक्नु पर्यो। राज्यले डिभाइस दिन किन सक्दैन? आइडेन्टिफाई गरेर तपाईँको लोकल गभर्मेन्टहरू छ, लोकल गभर्मेन्टहरू पनि जान सक्छ।
यसलाई चाहिँ हामीले प्राथमिकतामा कति राख्यौँ? वास्तवमा शिक्षालाई पहिलो प्राथमिकतामा राखेर जानुपर्ने हो देश विकासको सन्दर्भमा। यो एउटा चाहिँ अभिन्न अङ्ग हो यो चाहिँ देश विकासको सन्दर्भमा जस्तो लाग्छ। तर त्यसलाई चाहिँ त्यो ढङ्गले व्याख्या गरिँदैन र खास गरी सरले पनि अघि जोड्नु भएको थियो, यो सङ्क्रमणकालीन शिक्षाको सन्दर्भमा कुनै तयारी नै थिएन, अझ हाम्रो यो संसारमै थिएन र अझ हाम्रो देश जस्तो देशमा त यसमा चाहिँ कुनै तयारी थिएन।
भनेको अब चाहिँ विद्यालय जसरी भौतिक रूपमा खोलिएको छ नि, यो चाहिँ ठिक छ
यो अब यस्तो छ, अब ठिक छ छैन भनेर भन्न सक्ने ठाउँमा त म छैन, किनकि सरले अघि जोडिसक्नु भएको छ, संसार लागेको छ, कोभिड के हो भनेर ठ्याक्कै अहिलेसम्म चाहिँ यही नै हो भनेर कसैले पनि भन्न सक्ने अवस्थामा छैन।
भन्न सकिएको छैन।
तर जुन ढङ्गले विद्यालयहरू चलेको छन्, कक्षा 12 को
अथवा सरकारले बनाएको जुन मापदण्ड छ नि, जुन विधि अनुसार चलाऊ भनेर स्थानीय सरकारले पनि दिएको छ,
अब जानुपर्छ, अब विद्यालयहरू सञ्चालन हुनु जरुरी छ, किनकि विद्यार्थीलाई हामीले घर धेरै दिन राख्न सक्दैनौँ। अनलाइन कक्षाको सन्दर्भमा यसले चाहिँ के हो भन्दाखेरि एकाडेमिक हिसाबले बच्चालाई अलिकति अगाडि त बढाएको छ, तर यसका दूरगामी असरहरू छन्। बच्चाले फिजिकल डेभलपमेन्टको पार्टमा चाहिँ काम गर्न सकेको छैन, सोसल डेभलपमेन्टको पार्टका कुराहरू छन्, इमोसनल डेभलपमेन्टका कुराहरू छन्, बच्चाको साइकोलोजीका कुराहरू छन्। यो धेरै ठाउँमा धेरै ढङ्गले असर गरिरहेको छ। यस्तो लथालिङ्ग चाहिँ अवस्था चाहिँ वास्तवमै यो दयनीय अवस्था हामी देखिरहेको छौँ। यो कहाँ गएर यो नेपालको शिक्षा टुङ्गिने हो, बडो जटिल देख्छौँ हामी,
भनेपछि त सङ्घीयतामा झन् अप्ठ्यारो अवस्था आयो।
झन् अप्ठ्यारो। यो चाहिँ के भन्दा सही ढङ्गले टेक्न सकेको छैन र सङ्घीय सरकारसँग कुन कुन अधिकारहरू रहने, प्रदेशमा कुन कुन जाने, स्थानीयमा कुन कुन जाने, कन्क्रिट ढङ्गले यसलाई चाहिँ कार्यान्वयन हुने गरी र शिक्षालाई चाहिँ लथालिङ्ग नपार्ने गरी चाहिँ अलिकति फेरि रिडिफाइन हुनु जरुरी छ जस्तो लाग्छ अधिकारहरू।
हस्, धन्यवाद छ। म पछाडितर्फ एउटा शिक्षक पनि हुनुहुन्छ सामुदायिक विद्यालयको, माधव लोहनी सर। अब तपाईँको आफ्नो विद्यालयको नाम चाहिँ तपाईँहरूले चाहिँ जस्तो यो अलिकति तपाईँको चाहिँ अलि विपन्न बस्तीमा भएको विद्यालय हो, अब त्यहाँ तपाईँहरूले चाहिँ जस्तो सरकारले सिकाएको कुरा होला, अहिले चाहिँ विद्यालय सञ्चालन गर्दाखेरिमा अप्नाउनु पर्ने मापदण्डका कुरा होला, कतिको सहज छ तपाईँहरूको लागि त्यो?
धन्यवाद विनोद सर। विशेष गरी हाम्रो विद्यालय बुटोल उपमहानगरपालिकाको अति अवस्थित बसोबास अन्तर्गत बुटोल 11मा अवस्थित छ र हामीले पनि यहाँहरूले भने जस्तै, सरहरूले भने जस्तै हाम्रो विद्यालयमा अति न्यून आय भएका विद्यार्थीहरूले अध्यापन गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ।
विद्यालयको नाम पनि भनिदिनुहोस् न।
मेरो विद्यालयको नाम श्री मायादेवी जनजागृति आधारभूत विद्यालय। र हाम्रो विद्यालयमा विशेष गरिकन यो कोभिडले गर्दा विद्यार्थीहरू घरमै बसिरहेको अवस्थामा हामीले असोजको 12 गतेदेखि सिकाइ केन्द्र स्थापना गरेर 4वटा सिकाइ केन्द्र स्थापना गरेर अध्ययन गराएको अवस्था छ। र हाम्रो अब स्कुलमा पनि पर्याप्त मात्रामा हाम्रो विद्यालयमा काम गर्ने कर्मचारीको सङ्ख्या एउटा मात्रै भएको कारणले गर्दा हामीले गेटमा बसेर हेर्नको लागि र अरू कक्षामा अरू कार्य गर्न पनि हामीलाई असम्भव छ। हाम्रो कक्षा 5सम्म सञ्चालित छ, तर दरबन्दी एउटा मात्रै छ। पर्याप्त मात्रामा दरबन्दी नहुँदा पनि हामीलाई गाह्रो भइरहेको अवस्था हो, जसले गर्दाखेरि त्यो सामाजिक दूरी कायम गर्ने, त्यहाँ सरसफाइका कुराहरू गर्ने हरेक कुराहरूमा चाहिँ अति समस्या भइरहेको छ। यद्यपि हामीले सेनिटाइजरहरू उपलब्ध गराइएको छैन हामीले शिक्षा शाखाबाट होइन, अब नगरपालिकाबाट त्यस्ता मास्कहरू भयो होइन, स्कुललाई चाहिने तिनी कुराहरू चाहिँ हामीलाई कम्तीमा त्यो उपलब्ध गराइदिएको भए पनि हामीलाई धेरै सहज हुने थियो।
धन्यवाद छ। म यसै गरेर लक्ष्मी मावि बुटोलका प्रधानाध्यापक शान्ति शर्माज्यूको पनि अलिकति अनुभव लिइहालेँ। अब तपाईँको विद्यालयले अहिले जस्तो अहिले त अब भौतिक रूपमै यहाँहरूले पनि कक्षा सञ्चालन गर्नुभयो होला, यी बिचमा गरेको अभ्यासहरू जुन चाहिँ खास गरेर अलिकति सामुदायिक विद्यालयका विद्यार्थीहरूको मनोविज्ञानलाई बुझेर शिक्षण गराउनुको निम्ति कतिको सहज रह्यो?
घरमै आउँदाखेरि घर घर दैलो गरेर हामी जुन हिँड्यौँ त्यो हिँड्दाखेरि अभिभावकहरूले त त्यसमा साथ दिनुभयो, सहयोग गर्नुभयो होइन। तपाईँहरू अरू स्कुलको बोर्डिङको बरु त्यसरी आएको छैन, लक्ष्मी स्कुल कस्तो स्कुल रहेछ भनेर हामीले राम्रो कुरा पनि पायौँ। अब केही अभिभावकहरूले रोग सार्न आए पनि भन्नुभयो होइन। कोही अब त्यो भनेको तपाईँहरू चाहिँ सबैबाट त अब राम्रो त हुँदैन होइन, जोखिम त जोखिमै थियो। अब गयौँ अनि जाँदाखेरि यत्तिकै गएर भएन, पहिला स्वास्थ्यको मापदण्डका कुराहरू अब यसरी गर्नुहोस्, घरमै सिकाउनुहोस्, खाना पकाउने बेलामा पनि मात्राको कुरा सिकाउँदा पनि गणित सिकाउन सकिन्छ, बेड नै होइन कोठाकै यो बिस्ताराहरूको नापाइकोबाट पनि सिकाउन सकिन्छ भनेर सकेसम्म व्यवहारिक ज्ञानलाई जोडौँ भनेर हामी अगाडि बढ्न खोज्यौँ। केही नहुन भन्दा केही हुन्छ कि भन्ने हिसाबले
भनेपछि तपाईँहरूले जस वैकल्पिक रूपमा चाहिँ धेरै प्रयास गर्नुभयो। हस्, धन्यवाद छ।
त्यो गर्न चाहिँ खोज्यौँ। हजुर।
हस् हस्, धन्यवाद छ। म अब हामी यो छलफलमा संक्षिप्त मात्रै केही उहरू लिन्छौँ। दलित महिला सङ्घ रूपन्देहीका अध्यक्ष मनु खड्काज्यू, तपाईँको केही छ भने जस्तै यस्तो बेलामा चाहिँ स्थानीय सरकार वा शिक्षकसँग सम्बद्ध संस्था, प्यासन वा अभिभावक यी लगायतका जति पनि संस्थाहरू छन् उहाँहरूले के गर्ने भन्ने चाहिँ सहज हुन सक्थ्यो शिक्षण सिकाइ अथवा विद्यार्थीको मनोबल कसरी उच्च हुन सक्थ्यो?
अधिकांश अति विपन्न वर्ग समुदायका बालबालिकाहरू जो सूचनाको पहुँचबाट एकदमै पछाडि छौँ, जो हामी रेडियो कार्यक्रम, टेलिभिजनमा कार्यक्रमहरू, अनि फेरि त्यसमा पनि हामी सेनिटाइजरहरू अनि मास्कहरू प्रत्येक विद्यार्थीहरूलाई, त्यसमा पनि सीमाङ्कितभित्र पनि बालिकाहरूलाई, त्यसमा दलित बालिका अनि सीमाङ्कितमा अब त्यो हाम्रो पछाडि पारिएका जो असङ्गठित समूहमा काम गर्ने अभिभावकका छोराछोरीहरूलाई हामीले त्यो विद्यालयमा गएर त्यो रातदेखि लिएर सेनिटाइजरहरू, भौतिक दूरी कानुन, हाम्रो कोभिडको बारेमा हाम्रो प्रचार प्रसार पनि हामी
भनेपछि तपाईँले भनेको चाहिँ अलिकति सीमान्तकृत क्षेत्रका बच्चाहरू अलिक बढी चाहिँ यस्तो भनौँ न यो पहुँचबाट टाढा रहेछन् भन्ने कुरा हो।
टाढा छन्। अब यसमा अहिले हेर्दाखेरि जस्तै हामीले रूपन्देही जिल्लाको कुरा गर्दाखेरि हाम्रै कार्यक्रम चलेको विद्यालयहरूमा दुईटा विद्यालयमा चाइल्ड म्यारेज कि छिटो बालविवाह भयो।
बाल विवाह
त्यसमा अब जिम्मेवार को त?
हुन्छ, धन्यवाद छ।
सरकार।
यो समयको हिसाबले तपाईँलाई अलिकति कटौती गर्नु पर्यो। म बुटोल उपमहानगरपालिकाबाट अलिकति जवाफ लिन्छु र त्यसपछि अगाडितर्फ आउँछु। बुटोल उपमहानगरपालिकासँग जोडिएको अलिकति यही क्षेत्रका विद्यालयहरूको अनुभवहरू, सामुदायिक विद्यालयको, यसै गरेर हाम्रो अक्सफोर्ड उच्च माविका प्राचार्यज्यूको पनि कुरा आयो। अलिकति स्थानीय सरकार चाहिँ अलिक गैर जिम्मेवार बन्यो भन्ने कुरा, त्यस्तो किन भयो, किन महसुस त्यस्तो गर्नुभयो उहाँहरूले कि तपाईँहरू त्यो जिम्मेवार हुन नसकेको हो?
जिम्मेवार हुन नसकेको र उहाँहरूले त्यस्तो गैर जिम्मेवारी महसुस नगर्नुभएको हुनुपर्ने हो कि अहिलेको यो वातावरण नै यस्तै हो। कोभिड सङ्क्रमणको त्रास चाहिँ सबै ठाउँमा रहेको र अहिले केही महिना अगाडि त हाम्रो गल्ली गल्लीमा बाँसका घारा तर्स्याएर ती प्रवेश निषेध गरिएको अवस्था पनि थियो। त्यस्तो अवस्थामा विद्यालयमा चाहिँ सिकाइ सहजीकरण कसरी हुन सक्छ, यो एउटा चाहिँ संवेदनशील विषय।
विद्यालयको त एउटा पाटो भयो, जस्तो अरू अरू सहजीकरणको पाटोमा जस्तो इन्टरनेटकै कुरा आउँदाखेरिमा त्यो इन्टरनेटै फ्री गर्न सक्ने बुटोल उपमहानगरको हकमा तपाईँहरू जस्तो शिक्षा शाखामा कार्यरतहरूले त्यस्तो खालको विषयहरूमा सुधार दिएको पनि कार्यान्वयन नगएको पनि त हुनसक्छ, अथवा तपाईँहरूले पनि त्यो विषयमा चासो किन भएन भन्ने कुरा।
हजुर, यो सबै खालको पहुँच नभएको अवस्था, यो विविध खाले समाज छ हाम्रो बुटवल उपमहानगरमा। अत्यन्त उच्च वर्गीयदेखि अत्यन्त निम्न वर्गीयसम्मको समाज, यो सङ्क्रमणकालीन अवस्थामा यस किसिमको समाजमा सिकाइका कुराहरू चाहिँ बढी नै प्रभावित हुने गर्छन्। यस किसिमको अवस्थाले यो जोखिमको पिरियडमा शैक्षिक क्षति चाहिँ भएकै छ। यसलाई न्यूनीकरण गर्दै अब कसरी जान सकिन्छ भन्ने बारेमा छलफल भएर अहिले विद्यालयहरू भौतिक रूपमा सञ्चालन भइरहेको अवस्था छ। कतिपय विद्यालयहरू अब जाँदैछन् भने कतिपयले अनुमति लिएर सञ्चालन गरिरहनु भएको छ।
भनेपछि अबको गन्तव्य भनेको चाहिँ हामीले भौतिक रूपमा विद्यालय सञ्चालन गर्नुको अर्को विकल्प छैन।
अबको पिरियड गर्न अर्को विकल्प अहिलेको स्थितिमा पछि आउने चाहिँ समस्याहरू कसरी हुन जान्छन्, अहिलेको लागि यो परीक्षणको अवस्थामा रहेको हुनाले भौतिक रूपमा विद्यालय सञ्चालन गर्ने केही जोखिम नदेखिएको अवस्थामा निरन्तर रूपमा सञ्चालन हुन्छन् भने बिचमा चाहिँ नियन्त्रण गर्नुपर्ने अवस्था पनि आउन सक्छ।
जस्तो जोखिम कति छ छैन, विद्यालयहरूले कतिको त्यो स्वास्थ्य मापदण्डलाई पालना गरेका छन् भन्ने कुरा चाहिँ तपाईँहरूले कसरी नियमन गर्नुहुन्छ?
यसमा हामीले 15 बुँदे निर्देशन हामीले जारी गरेका हौँ। यो वडाहरूमा पठाएका छौँ। वडामा प्रहरीसँग बैठक गरेर वडाले चाहिँ वडा शिक्षा अनुगमन समिति पनि बनाएको छ। विद्यालयहरू कुन रूपमा कसरी यो मापदण्ड पालना गरेका छन् छैन भन्ने बारेमा त्यसबाट उहाँहरू अनुगमनले अब रिपोर्टिङ पनि गर्नुहुन्छ। त्यसका आधारमा विद्यालयहरूको अवस्था हामीले चाहिँ नियालिरहेका हुन्छौँ।
हस् हस्, धन्यवाद छ। म उपप्रमुखज्यू जागेश्वरीदेवि चौधरीज्यू तपाईँतर्फ आउन चाहन्छु। खास गरेर सरकारको भूमिकाप्रति एकदमै यहाँ रोष प्रकट भयो। अभिभावकै अभिभावकविहीन हुनुपर्ने अथवा स्थानीय सरकार घर नजिकै छ तर सरकार कहाँ छ भनेर खोज्नुपर्ने स्थिति आयो भन्ने कुरा उठ्यो यहाँ, के भन्नुहुन्छ, किन यस्तो आयो?
अब स्थानीय सरकारै अब छैन, केही कामै गरेको छैन भन्ने कुरामा त यसमा त हामी सहमत छैनौँ होइन। हामी लागे पुगेसम्म चाहिँ हामी गरिराखेकै छौँ। सबभन्दा शिक्षालाई नै फोकस गरेर हामीले कार्यक्रमहरू बनाउने, बजेट हामीले सबभन्दा बढी चाहिँ शिक्षा क्षेत्रमै हामीले बजेट छुट्याउने, लगानी गर्ने, कसरी हुन्छ त शिक्षा चाहिँ एकदम गुणस्तरीय शिक्षा चाहिँ दिन सकिन्छ भन्ने हिसाबले चाहिँ हरेक कार्यक्रम नीतिहरू हामीले बनाइराख्दाखेरिमा त यो कुरामा त अब सहमत चाहिँ हुनु
भनेपछि तपाईँहरूले चाहिँ जस्तो नि यहाँ प्रसङ्ग उठेको थियो नि, स्थानीय सरकार यदि हामीसँगै छ भने जस्तो पहुँच नभएको इन्टरनेट फ्री गर्न सकिने होला अथवा अरू अरू खालका सुविधाहरू जस्तो बिमाका कुराहरू आएको थियो, शिक्षकको बिमा होला या विद्यार्थीको पनि बिमा हुन सक्थ्यो होला, यी विषयहरूमा चाहिँ तपाईँहरूको किन ध्यान पुगेन?
होइन, ध्यान नपुगेको होइन। हामीले एक खालको चर्चा पनि चलाएका थियौँ। विद्यार्थी पनि अब थोरै मोरै विद्यार्थी भए त्यो पनि सम्भव हुन्थ्यो। अब अहिले 77 सालको विद्यार्थीहरूको रेकर्ड अहिलेसम्म आइपुगेको छैन, तर 76 सालको रेकर्ड हेर्ने हो भने हाम्रो संस्था सामुदायिक विद्यालयको विद्यार्थी सङ्ख्या 13,500 छ होइन तिलोत्तमामा।
यो तिलाेत्तमा नगरपालिका
संस्थागत विद्यालयको चाहिँ विद्यार्थी सङ्ख्याहरू भन्दा 24,700 लगभग छ। अब सबैले चाहिँ बिमा गर्ने त्यो पनि सम्भव छैन, किनभने सबै हाम्रो बिमा गरियो भने त हाम्रो त जति हाम्रो बजेट छ त्यो सबै त्यतातिर जाने भएपछि यो आइसोलेसन कसरी चलाउने, त्यसपछि कोरोना यो पोजिटिभ भएका साथीहरूलाई कसरी चाहिँ हामीले हेर्ने। हाम्रो अहिले पनि देख्नुहुन्छ हाम्रो चाहिँ आइसोलेसन हामीले चलाएका छौँ। अब त्यो सबै भनौँ सुविधा सम्पन्नै आइसोलेसनहरू चलाइराखेका छौँ। विशेष गरेर अब फोकस चाहिँ हाम्रो स्वास्थ्यमा अहिले यो कोरोना महामारीको कारणले विशेष गरेर स्वास्थ्यलाई फोकस गर्न पर्ने भएको हुनाले अलिकति त्यतातिर चाहिँ छलफल नचलाएको होइन। हामीले छलफल हामीले हिसाब पनि गरेका हौँ कति हुँदो रहेछ भन्दा हाम्रो बजेटले नथेक्ने अवस्था आयो भन्दाखेरि त जान सक्ने अवस्था पनि हामी छलफल गरेर हिसाब पनि पुरै निकालेका हौँ कति लाग्दो रहेछ भनेपछि कसरी हुन्छ।
भनेपछि जे तपाईँहरूले छलफल चाहिँ गर्नु भएको थियो चार। हस् हस्, म कुलप्रसाद सरतर्फ आउन चाहन्छु। अब यो छलफलको चाहिँ अब खासमा चाहिँ अब यो त सिकाइ कस्तो रह्यो भन्ने एउटा एक खालको हामीले चाहिँ मूल्याङ्कन भनौँ न समीक्षा जस्तो गऱ्यौँ। अब चाहिँ अब विद्यालयहरू पनि खुलेका छन्, शैक्षिक सत्रको झन्डै झन्डै अन्त्यतिर आइपुगेपछि अब हामी विद्यालय खोलेका छौँ। अब यस पछाडि अब चाहिँ हाम्रो विद्यालय क्षेत्रहरू चाहिँ अब कसरी अगाडि बढ्छन् होला, कसरी बढाउनुपर्छ, यो बेलामा स्थानीय सरकारको भूमिका के हुनुपर्छ, वा तपाईँहरू जस्तो शिक्षक सङ्घको वा प्याप्सनको अथवा सरकारी निकाय अथवा विद्यालय स्वयंको शिक्षकको के भूमिका भइदियो भने अब सहज हुनसक्छ?
यसो छ, अब विद्यालय खुले, बन्द गरेर समाधान छैन भन्ने बुझेरै खुलेको हो। अब विद्यालय चले, सबै कुरा चले जस्तो लाग्यो मलाई त, होइन।
विद्यालय चलेपछि सबै चले जस्तो भयो
अब हिजो बिहान विद्यालय बन्द भए कोरोना बन्द हुन्छ भन्ने जस्तो दृष्टिकोण हो, होइन। अब पसलमा मान्छे गएकै छ, बाटोमा मान्छे हिँडेकै छ, भोज भतेर गरेकै छ, भेला समारोह गरेकै छ, पार्टी परिवेश पनि चलिरहेछ नि त, चल्या चलैछ, देखिएको छ फेसबुकमा। त्यो सबै गतिविधिलाई चाहिँ केही कुराले त रोक्ने, अब विद्यालय सञ्चालन गर्न रोक्ने। अब एउटा कुरा के रहेछ भने हेर्नुहोस्, बालबालिकाको मनस्थितिलाई, मनोविज्ञानलाई, उनीहरूको विकासात्मक अवस्थालाई कसैले बुझेको चाहिँ मैले देखिनँ है। अहिले हामीले चाहिँ बाल विकासका बालबालिका घरमा बन्देज गरेका छौँ। तपाईँको 2.5 वर्ष 3 वर्षको बच्चाको विकास 80% भन्दा बढी भइसक्छ। अब त्यो बच्चा चाहिँ नि त्यसको बारेमा कसैले सोचेको छैन हेर्नु, होइन। अरू बच्चाको बारेमा कसरी ल्याएको छौँ? एक खालको चाहिँ नि ग्यापिङ, मानसिक विकासको ग्यापिङ चाहिँ मलाई लाग्छ यो अवस्थाले सिर्जना गर्छ, गरेको छ।
भनेपछि यसको प्रभाव भनेको चाहिँ प्रत्यक्ष अब पढाइमा देखिने भयो।
प्रभाव चाहिँ प्रत्यक्ष चाहिँ पर्छ, होइन। यो पर्छ, पछि चाहिँ विश्लेषण होला, होइन। यसलाई चाहिँ मनोवैज्ञानिकहरूले, शिक्षाविदहरूले चाहिँ विश्लेषण गर्नु होला, शिक्षाविदहरूले। अब मलाई के लाग्छ भने विद्यालय खोल्नुपर्छ, अब स्वास्थ्य मापदण्डका चाहिँ सबै उपाय अपनाएर खोल्नुपर्छ। अब त्यसभित्र पनि के छ भने हेर्नु, जटिलता छ। शिक्षा क्षेत्रमा नराम्रोसँग असर परेको छ। सामुदायिक विद्यालय, संस्थागत विद्यालय, अहिले शिक्षकहरू हेर्नु शिक्षा पेसाबाट पलायन छन्। तपाईँको पसल खोल्ने भनेर हिँडिरह, तपाईँ गाडी चाहिँ एउटा चाहिँ गाडी किन्न पाए अथवा चाहिँ केही खेती गर्न पाए भनेर चाहिँ शिक्षकहरू खेत खोज्दै हिँडिरहेको मैले भेटिरहेको छु कृषि गर्नलाई। त्यो शिक्षा क्षेत्रका लागि एउटा राम्रो चाहिँ लक्षण चाहिँ होइन। त्यो कारण के हो भने बेरोजगारी चाहिँ दर बढ्यो। कसरी? अब तलबै दिन चाहिँ संस्थागत विद्यालयले दिन सकेका छैन, सामुदायिक विद्यालयका निस्रोतका शिक्षकहरूले तलब पाउन सकेका छैनन्, कर्मचारीहरूले तलब पाउन सकेका छैनन्। त्यसलाई कुन राज्यले हेर्ने हो? राज्य त धेरै बनायौँ नि हामीले त, सङ्घीय राज्य बनायौँ, प्रदेश बनायौँ, स्थानीय बनायौँ, जिल्ला विकास पनि एउटा राज्य हो, होइन। त्यहाँ चाहिँ नि त्यहाँ भनौँ न छप छ नि त।
जिल्ला समन्वय समिति भनौँ न
तर अब यो शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ अब पोजिटिभ अब राख्न खोजेको भन्ने त छ, तर चाहिँ देखिँदा चाहिँ लक्षण चाहिँ देखिएन। यसको ग्यापिङका बारेमा अत्यन्तै महीन रूपले हामीले हेर्नपर्छ, ख्याल गर्नुपर्छ। त्यसैले अब विद्यालय सञ्चालन हुनैपर्छ, यसको विकल्प चाहिँ अरू छैन। अहिले भोजभतेर चाहिँ गरेको कसैले रोकेको छैन। एउटा घरमा कोरोना मैले देखेँ प्रत्यक्ष, एकजना मान्छे कसैले ख्यालै गरेको छैन कि कोरोना भएछ श्रीमतीलाई, श्रीमान दोकान दोकानमा हिँडिरहेछ, सामान किनिरहेछ, होइन, उसको बच्चा चाहिँ कलेज हिँडिरहेछ, बसमा यात्रा गरेछन् मान्छे। अब त्यहाँ दूरी पनि कायम छैन, काठमाडौँ गइयो आइयो, अब के अरे हवाईजहाजमै चाहिँ बित्त दूरी छैन नि त, बसमा पनि दूरी कायम छैन, सिटासँगै बसेकालाई अब त्यो सर्दैन भन्ने कुरा छैन के अरे।
भने
त्यसैले मलाई के लाग्छ भने शिक्षा क्षेत्रलाई अब हामीले चाहिँ नि आँखा चिम्लिनु हुन्न।
अब यसलाई चाहिँ चलाउनु पर्छ। अब जटिलता आयो भने के गर्ने भन्ने गरी जानु पर्यो।
त्यसको लागि चाहिँ सरकारसँग समन्वय गर्ने, सरकारले तयारी गर्नु पर्यो।
अब कक्षा अब सिफ्ट वाइज चाहिँ चलाएको छ भने एउटा बच्चामा देखियो भने के गर्ने भन्ने रणनीति बनाउनु पर्यो। त्यो सिफ्टलाई बन्द गर्ने, अरू चल्न पर्छ। अहिले भनौँ न, अब सुरुमा पनि प्रदेशले एउटा कार्यक्रम राख्दाखेरि पनि मैले भनेको थिएँ, सबै ठाउँमा कोरोनाको प्रकोप त छैन नि त, नेपालभरि एउटै नीति बनाएर पनि हुँदैन कि होइन। विद्यालयका केही जटिलताहरू होलान्, त्यो जटिलता कसरी समाधान गर्ने, कहीँ सहज पनि छ। सिफ्ट भनेर हामीले चलाउने निर्णय गरेका छौँ। अब सिफ्ट भन्यो तर 5 जना 10 जना हुने कक्षाहरू पनि छन् नि त, त्यसलाई के को सिफ्ट गर्नु पर्यो? एउटा विद्यालयमा अनुगमन पनि हाम्रो बनाएको छ तिलाेत्तमा नगरपालिकाले, यो स्वास्थ्य मापदण्ड पुरा भयो कि भएन भनेर। एउटा विद्यालयमा गयो, कतिजना छ एउटा सेक्सनमा विद्यार्थी त 12 जना। अब 12 जनालाई के को सिफ्ट चाहियो होइन? 12 जना त चाहिँ नि खुरुखुरु पढायो भयो नि होइन। यी कुराहरू चाहिँ छन्।
हस् हस् हस्
त्यसैले अब हामी जाग्नुपर्छ, अलिकति मेहनत चाहिँ गर्नुपर्छ। विनोदजी, मेरो विचारमा के हो भने जनप्रतिनिधि पनि हुनुहुन्छ, शिक्षा प्रमुख पनि हुनुहुन्छ। अब सोचौँ, जस्तो अब हाम्रो पहुँच चाहिँ अलिकति माथि जान सक्यो भने के भने अब चैतमा चाहिँ शैक्षिक सत्र किन चाहिँ अब हामीले अन्त गर्नु पर्यो र वैशाखसम्म लैजाउँ, एक महिना चाहिँ उता लिगौँ होइन, वैशाखमा अन्त गरौँ, जेठबाट नयाँ सेसन चलाऊँ। हाम्रो बर्खे बिदा 1.5 महिना हुन्थ्यो, त्यसलाई कटौती गरौँ होइन, किन चाहिएको छ र? अब यस्ता बेला चाहिँ हामी बिदा चाहिँ जरुरी हामीलाई पनि छैन। हामी घर बस्दा बस्दा वाक्क भएर हाम्रै मनस्थिति बिग्रिसकेको छ। काम गर्ने मान्छेहरूको त बिग्रिएको छ नि त, काम नगर्ने हिजो बिहान पनि गरेनन्, आज पनि गर्दैनन् होइन, भोलि पनि गर्दैन। काम गर्ने मान्छे आत्तिएको छ कि।
हस् हस् म अन्तिममा
त्यसैले 1.5 महिना चाहिँ बन्द गरेर हामी चाहिँ अगाडि लिएर जान सक्छौँ। शिक्षामा देखिएका अन्यलताहरू चाहिँ तत्काल समाधान गर्नु पर्यो। समन्वयको अभावका चाहिँ कुराहरू चाहिँ छन्, त्यो समन्वय कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने।
हस् म कृष्ण मल्लज्यू, अब संक्षिप्तमा अब चाहिँ के गर्न सकिन्छ भन्ने कुरा मात्रै भनिदिनु होला। अब विद्यालय खुले, अब शिक्षण सिकाइ अब विगतमा कस्तो थियो भन्ने कुराले अब अर्थ राखेन। अब शैक्षिक सत्रको अन्त्य अन्त्यतिरै भए पनि विद्यालयहरू त खुले, अब चाहिँ स्थानीय सरकारले के गर्ने, विद्यालयले के गर्ने, अरू सम्बन्धित निकायहरूको चाहिँ भूमिका के भइदिनुपर्छ?
अबको मूल्याङ्कन भनेको कोरोनाको महामारीसँग जोडिएको मूल्याङ्कन हुनुपर्छ अथवा बच्चाको मूल्याङ्कन त्यसरी गर्नुपर्छ, विद्यार्थीको मूल्याङ्कन भन्ने मलाई लाग्छ। त्यसमा मेरो धारणा के हो भन्दा अबको चाहिँ परीक्षाको प्रश्नपत्र बनाउँदा नेपाली विषयमा पनि, अङ्ग्रेजीमा विषयमा पनि, सामाजिक विषयमा पनि, गणित विषयमा पनि, विज्ञान विषयमा पनि तपाईँको कोरोना जोडिनुपर्छ। जस्तो तपाईँको स्वास्थ्य विषयमा कोरोना जोड्नलाई के अप्ठ्यारो पर्छ? कोरोनाबाट जोगिनको लागि मास्क कसरी लगाउने त्यो विधि लेख भनेर बच्चालाई लेख्न सकिन्छ। तपाईँको नेपाली र अङ्ग्रेजीमा अनुच्छेद पढेर लेख भन्ने हुन्छ, त्यसमा कोरोनाका विषय नै राख्न सकिन्छ। ठिक बेठिकका कुरा हुन्छन्। मास्क चाहिँ कसरी यसरी लगाउँदाखेरि के हो, यो ठिक हो कि बेठिक भनेर गर्न सकिन्छ। विविध तरिकाहरू छ भने तपाईँको सामाजिक विषयमा कुरा गर्दा हामीले धर्मका कुराहरू पढाउँछौँ, चाडपर्वका कुरा पढाउँछौँ, धर्मभन्दा पनि चाडपर्वका कुरा गर्छौँ। दसैँ कसरी मनाइन्छ भनेर लेख्न लगाउँछौँ भने पहिला दसैँ कसरी मनाइन्थ्यो, कोरोनाले कस्तो असर पर्यो त भन्ने खालका प्रश्नहरू बन्न पर्यो।
अहिले
त्यस कारणले त्यो खालको तयारी गर्नको लागि कस्ता खालका प्रश्नहरू बनाउन सकिने हो त भन्ने खालका चाहिँ सहजीकरणहरू स्थानीय तहले गर्नुपर्ने हो कि प्रदेशले गर्नुपर्ने हो कि सङ्घले गर्नुपर्ने हो कि अथवा कसले गर्नुपर्ने हो, त्यो खालका तरिकाहरू दिनुपर्छ। यसरी गर, यो गर भनेर चाहिँ हुँदैन, किन भन्दा त्यो बानी नै छैन। तपाईँको शिक्षकले अहिलेसम्म अनलाइनमा पढाएकै थिएन, उसले पढेको पनि थिएन, पढ्दाखेरि पनि उसले शिक्षकलाई अगाडि देखेर पढेको थियो आफू विद्यार्थी हुँदा भने अहिलेसम्म पनि विद्यार्थीलाई अगाडि राखेर पढाएको थियो भनेपछि अनलाइनमा पढाएको थिएन भने त्यो पढाउने तरिका के थियो भनेर सिकाउनु पर्दैन, त्यो सरकारले सिकाउँदै सिकाएन। त्यसपछि शिक्षक भनेको त के हुन् त, कोरोना सार्ने हुन् भन्ने चाहिँ सम्भावना फैलियो भने स्थानीय सरकारहरूले शिक्षकलाई कोरोनाको स्वास्थ्यको मापदण्डका कुराहरू सिकाएर हाम्रा शिक्षकहरू कोरोना सम्बन्धी चाहिँ ज्ञाता भए, जान्ने भए, त्यसका मापदण्डहरू पुराहरू गर्ने भए भनेर सहजकर्ताको रूपमा चाहिँ शिक्षकलाई लान सक्थेन। त्यहाँनिर चाहिँ कमजोरी भएको त्यतापट्टि चाहिँ करेक्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, अब उपमेयरज्यू, उहाँले भनेका कुराहरू हामी करेक्सन गर्न सक्छौँ तिलाेत्तमाको हकमा। अब तपाईँले अरूको ग्यारेन्टी गर्ने कुरा त भएन, तिलाेत्तमामा गर्न सकिन्छ उहाँले दिएका सुझावहरू।
सकिन्छ, किन सकिने, सकिन्छ। हामीले त कोसिस गरिराखेकै हो त अहिलेसम्म शिक्षामा।
अब त विद्यालयहरू खुले होइन, विद्यालय खुले पछाडि जस्तो तपाईँहरूले त नयाँ स्थानीय पाठ्यक्रम पनि बनाइसक्नु भएको छ भर्खरै मात्रै।
खुले, हजुर, बनाइसक्यो, लागु पनि भइसक्यो, यही चालु शैक्षिक सत्रबाटै लागु भइसक्यो।
भनेपछि देखिएका समस्याहरू स्थानीय सरकारको तहबाट तपाईँहरूले गर्न सक्नेसम्म गर्नुहुन्छ, त्यो यो गफमा मात्रै होइन, व्यवहारमै।
गरिन्छ। होइन, हामीले व्यवहारमै।
हस्, आजको कचहरीको बहस हामी टुङ्ग्याउँछौँ।
कार्यक्रम कचहरी यहाँले राज्य टेलिभिजनबाट हेर्न र रेडियो जागरणबाट सुन्न सक्नुहुन्छ। आजको यो कार्यक्रम I'm Swedish development पार्टनरको सहयोगमा जागरण मिडिया सेन्टरले तयार पारेको हो। आजको कार्यक्रमको बारेमा कुनै सल्लाह सुझाव भएको खण्डमा यहाँले हामीलाई राज्य टेलिभिजनमा यहाँले खबर गर्न सक्नुहुन्छ अथवा हामीलाई रेडियो जागरणमा सुन्ने श्रोताहरूले त्यहाँबाट पनि हामीलाई खबर गर्न सक्नुहुन्छ। आजको यो कार्यक्रममा छलफलमा भाग लिइदिनु भएकोमा रूपन्देहीको तिलाेत्तमा नगरपालिकाका उपप्रमुख जागेश्वरीदेवि चौधरीज्यू, यसै गरेर नेपाल शिक्षक महासंघ लुम्बिनी प्रदेशका उपाध्यक्ष कुलप्रसाद लामिछाने, शिक्षा पत्रकार समूहका केन्द्रीय उपाध्यक्ष पत्रकार कृष्ण मल्ल, यसै गरेर बुटवल उपमहानगरपालिका शिक्षा शाखाका प्रमुख टीकाराम पन्थी, प्याप्सन रूपन्देहीका अध्यक्ष लेखनाथ पौडेल, अभिभावक संघ रूपन्देहीका अध्यक्ष लोकनाथ गेवाली, अक्सफोर्ड उच्च माविका प्राचार्य दिनेश भूषाल, लक्ष्मी मावि बुटवलका प्रधानाध्यापक शान्ति शर्मा, यसै गरेर मायादेवी जनजागृति आधारभूत विद्यालयका प्रधानाध्यापक माधव लोहनी, अधिकारकर्मी मनु खड्का लगायत केही विद्यार्थी सहितका अन्य सहजकर्ता सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजको यो कार्यक्रम हेरेर सुनेर साथ दिने सम्पूर्ण श्रोताप्रति आभार प्रकट गर्दै कचहरी टिमका सम्पूर्ण साथीहरूसहित म विनोद परियार बिदा हुन्छु। नमस्कार।